ल कुरा गरौँ। त्यही फर्स्ट एपिसोड हो नि त, होइन? By the way, thank you for coming है। अनि कस्तो हुन्छ यो एक्सपेरिमेन्ट हेरौँ, हेर्दैछौँ। तर एटलिस्ट यो हाम्रो लिगल फ्रेटर्निटीको लागि पनि अलिकति इन्ट्रेस्टिङ एक्सपेरिमेन्ट हुन्छ जस्तो लागेको छ हामीलाई, होइन? लको कुरा गर्न साह्रै सधैँ बोरिङ भयो क्या। लयर्सहरू बसेर गफ गर्दाको प्यानल डिस्कसन पनि मान्छेहरूले नसुन्ने। अब म एउटा नन लयर, अगाडि लयर, होइन, बसेर गफ गर्दा चाहिँ एउटा लेम्यानले सुन्न खोजिरह, होइन, बुझ्न खोजिरहेको कुराहरू बुझाउन सकिन्छ कि भन्ने एउटा हाम्रो इनिसिएटिभ हो है। अनि दाइले ट्विटरमा वान लाइनर पन लेखे जस्तो चाहिँ वान लाइनर एन्सर चाहिँ नआओस्।
त्यस्तो त नहोला। मेरो चाहिँ अब फर्स्ट अफ अल मेरोअड्डा अनि ल कुरा गरौँ भन्ने जुन सुरुवात हुन खोजेको छ, त्यसमार्फत एउटा पोडकास्ट र भिडियोकास्ट दुइटै गरेर त्यसलाई मेरो एकदमै बेस्ट विसेस। एउटा चाहिँ भन्दै गर्दा यो ल भन्ने बित्तिकै एकदमै फर्मेलिटी बढी, आधिकारिकता बढी हुने त्यो प्रचलनले गर्दा लको विषयहरू जुन चाहिँ समाजसँग यस्तो जोडिने विषयहरू अलिकति जटिल भएर बस्छ। त्यस कारण यस्तो जुन सुरुवात भएको छ यसले लको विषयलाई अलिकति अनौपचारिकता, इन्फर्मेलिटी भन्दै गर्दा त्यसमा ल्याइसकेपछि चाहिँ लेम्यानलाई या ले पर्सनलाई, समाजका जसले ल साधारणतया बुझ्नुपर्छ उहाँहरूलाई अलिकति सिम्प्लिफाईमा अलिकति सरल तरिकाले यो लको विषयहरू बुझाउने जुन जमर्को भएको छ त्यसको लागि आलोकलाई धेरै धेरै बधाई र धेरै धेरै शुभकामना।
Thank you दाइ, thank you. त्यही हाम्रो इन्टेन्सन पनि त्यही हो। यो प्रब्लम के भएको छ जस्तो लाग्छ भन्दा जेनरली हेर्दा पनि यो ल र लयर जहिले पनि चाहिने भने चाहिँ जब प्रब्लम पर्छ तब भन्ने भएको छ। धेरै जसो इस्युहरू पनि देखिन्छ कानुनको अज्ञानताको कारणले गर्दाखेरि भइरहेको, होइन? अनि अब अभियसली हामीले देखाएको छौँ, पब्लिक सेक्टरबाट, गभर्मेन्ट सेक्टरबाट पनि खासै धेरै यो लिगल लिट्रेसीमा काम चाहिँ हुँदैन। फेरि कानुनको भाष्यहरू पनि त्यस्तै कम्प्लिकेटेड छन्, बुझ्ने नबुझ्ने, होइन? सो एउटा सानो एक्सपेरिमेन्ट हो यो पनि, ट्राई गरेर हेरौँ, होइन, के हुन्छ,
ओके, अनि एक्सपेरिमेन्ट साथसाथ अनुभव पनि हो। त्यसको दुइटालाई सँगालेर यसलाई इम्प्रुभ गर्दै जाँदाखेरि यसले मलाई लाग्छ सफलता नै हासिल गर्छ।
अनुभव पनि हो। त्यो होइन, मेरो पनि केही छैन त, एमसीको एक्सपिरियन्स छैन मेरो, यो सोहरू चला एक्सपिरियन्स छैन, होइन?
हजुर, ओके।
सो हेर्दैछौँ कस्तो हुन्छ। भाइ त दाइसँग त्यही अघि ट्विटरको कुरा निकालिहालेँ, मैले ट्विटरको कुरा गरिहाल्छु है दाइ पहिला।
ट्विटर चाहिँ अब ट्विटरमा आफै पनि म इभल्भ भएको जस्तो लाग्छ होइन। ट्विटर सुरुमा मैले ट्विटरमा जोइन गर्दाखेरि ट्विटर पनि मैले मेरो लिगल प्रोफेसनलसँग जोडिने गरी जोइन गरेको थिइनँ। त्यो कहिलेकाहीँ मान्छेले आफूलाई पेसागत रूपमा चिनाउन जोइन गर्छन् नि, त्योभन्दा पनि ट्विटरमा त्यतिखेरको नेपाली सोसाइटी हेर्दाखेरि जतिजना नेपालमा ट्विटरमा एक्टिभ हुनुहुन्थ्यो त्यो टाइममा भनेको 2011-12मा मैले लिगल फ्रेटर्निटीको व्यक्तिहरू त्यति एक्टिभ ट्विटरमा देख्दिनँ थिएँ। अनि त्यसले गर्दा कति कुरा लको विषयहरू निस्किँदाखेरि त्यो लको विषयहरूमा जति डेप्थमा बुझेर गहिरामा बुझेर ट्विटहरू आउनुपर्ने त्यस्तो आइरहेको देख्दिनँ थिएँ। अनि मैले के सोचेँ भने एउटा प्लेटफर्म हुन्छ जहाँ आफूले मैले बुझेको जति ल छ, जति पोलिटिक्सका विषयमा हुन सक्छन् अनि जति समाजका विषयमा हुन सक्छन्, त्यसमा समेटेर म एउटा ट्विटर ह्यान्डल पनि लसँग जोड्ने गरी the third branch भनेर क्रिएट गर्छु भने, थर्ड ब्रान्च भनेको हामीले सेपरेसन अफ पावर त्यसको सिद्धान्तमा अब त्यसले जुडिसियरीलाई जनाउँछ या ललाई जनाउँछ भनौँ न एक हिसाबले। अनि त्यो सुरुवात गरेर मैले चाहिँ त्यतिखेरको जमर्को के थियो भने संविधान पनि बनिरहेको र धेरै जसो विषय संविधान पोलिटिक्ससँग इन्टरकनेक्टेड भएर आउने कारणले गर्दा मैले आफूले जाने बुझेको संविधानका विषयहरू हुन सक्छन् या पोलिटिक्ससँग कहाँ ल चाहिँ इन्टरसेक्ट हुन्छ त्यस्ता विषयहरू हुन सक्छन्। त्यस्तो विषयहरूमा आफ्नो राय आफ्नो तरिकाले राख्दै मैले आफ्नो त्यो ट्विटरलाई सुरुवात गरेको। अहिले पनि त्यसलाई म कन्टिन्यू त गर्छु परेको बेला। तर बिचमा त्यो ट्विटरमा बस्दै गर्दा कस्तो भयो भने ट्विटर चलाउँदै जाँदाखेरि ट्विटरमा अलिकति इन्टरटेनमेन्ट पनि चाहिन्छ, अलिकति इन्फर्मेलिटी पनि चाहिन्छ भन्ने सिलसिलामा म फेरि पहिलेदेखि नै अलिकति पोलिटिकल सटायर रमाउने मान्छे होइन। अनि त्यो पोलिटिकल सटायरमा चाहिँ मेरो भनौँ न साधारण अब त्यो मेरो आफै पनि होइन, व्यक्तिहरूसँग कुरा गर्दा न्युज पेपर पढ्दाखेरि के के विषयहरू ठ्याक्कै दिमागमा यसले चाहिँ यो भन्न खोजेको हो, पोलिटिकल सटायरले यसरी यसलाई एन्सर गर्न सक्छ कि भन्ने मलाई जहिले पनि त्यो महसुस र अनुभूति हुने भयो कारणले गर्दा मैले बिस्तारै त्यो ट्विटरको ह्यान्डललाई चाहिँ अनि अलिकति फर्मेलिटीसहित लका विषयहरू पनि कुरा गर्ने र साथसाथै कहिलेकाहीँ अलिकति इन्फर्मल पोलिटिकल पन्सहरू, पोलिटिकल सटायरहरू जसले चाहिँ जे भन्न खोजेको त्यो गल्ती भएको छ र त्यसले पोलिटिक्सलाई अलिकति नराम्रो बाटोमा डोर्याएको छ भने त्यसलाई अलिकति सटायरको माध्यमबाट क्वेसन गर्न सकोस् र त्यसमा ह्युमर पनि एड होस् भन्ने थियो। ह्युमरले मलाई अर्को एउटा फाइदा ट्विटरको त्यो ह्युमर पार्टले मलाई आफ्नो पर्सनली र व्यक्तिगत रूपमा कहाँ अलिकति एडभान्टेज भइरहेछ भने म काम गर्ने जाँदाखेरि केही विषयहरूमा अड्किन्छु, केही विषय मलाई सल्युसन नआएर हुन्छ।
एक दुईवटा यस्तो ह्युमरका विषय मैले क्र्याक गर्न सकेँ भने त्यसले मलाई आफै फेरि त्यो दिमागलाई फेरि भनौँ न रिओरिएन्ट गरे जस्तो, क्रिएटिभिटी दिमागमा आए जस्तो, आफैलाई त्यसले एउटा पोजिटिभ भाइब्स लिएर आएर त्यो माइन्ड नै हेल्दी भए जस्तो फिल भएर मैले कति सल्युसनहरू आफ्टर ट्विट्स, आफ्टर त्यो आफूलाई भनौँ न त्यो गर्न सकेको मैले आफूलाई पनि महसुस भइरहेको छ क्या मलाई। त्यस कारणले त्यो ट्विटरको त्यो ह्युमर चाहिँ भन्दा मेरो लागि कुनै ब्रेक पनि हो क्या, फ्रम my daily Monday त नभनौँ, daily work, daily legal professional advice, daily legal professional work। अनि I also enjoy होइन, like you also put on sending those puns and I really enjoy होइन। त्यहाँ बस्दाखेरि अब उसले आलोकले यो भन्यो भने maybe I can tweak this and say the same thing in a different pun होइन।
Different pun,
अनि so it is just enhances the creativity between the people।
yeah, मलाई तपाईँ भयो, सनम दाई भयो होइन, इन्ट्रेस्टिङ है।
हजुर।
फलो गरेको छैन कसैले भने खास फलो गर्नुपर्छ है। सेभेन दाईलाई र सनम चित्रकार दाई एकदम यो पन्सहरू तपाईँहरूको रमाइलो लाग्छ। तर त्यसमा अर्को एउटा कुरा गर्छु, अब धेरैजना त्यहाँ ट्विटरलाई मा हाम्रो नेपाली ट्विटर कम्युनिटी भनौँ न, सुरुवेल इन्टेलेक्ट्सहरू धेरै भए, धेरै गफ आयो भन्छ होइन। अनि प्लस लयर्सहरूले अघि हजुरले भने जस्तो धेरैजनालाई अझै पनि म लेखा देख्दिनँ लयर्सहरू, किनकि राइटफुल्ली सो पनि होला, किन कहिले काहीँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, कहिले के हुन्छ, फेरि don't piss off the clients होला, फेरि पोटेन्सियल क्लाइन्ट्स होला, हजारवटा कुराहरू होला होइन त।
एक्ज्याक्टली,
सो त्यसलाई चाहिँ तपाईँले चाहिँ कसरी मिलाएर गर्नुहुन्छ? तपाईँ एउटा जमानामा त फेरि तपाईँ खुब कोलमिस्टै हुन थाल्नु भएको थियो क्यारे होइन, आर्टिकल लेखा लेखै हुनुहुन्थ्यो।
राइट। एकताको कलमनिस्ट चाहिँ नभनौँ, त्यो ट्विटरकै एउटा पार्टलाई भन्दै गर्दा मैले आफूले भनौँ न ट्विटर चलाउँदाखेरि कहिले पनि क्लाइन्ट स्पेसिफिक इस्युहरूमा या त्यस्तो खालको कुरामा कहिले पनि ट्विटरलाई त्यो लाइनमा म लगाउन पनि चाहन्न त्यो, किनभने त्यसो गर्दाखेरि भनौँ न एज अ लयर मैले कसलाई कसरी रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ, त्यो कन्फ्लिक्टको विषय त्यहाँ आइहाल्छ। त्यो मेरो एथिकल रिजन्सले पनि मिल्दैन। अनि साथसाथै ट्विटरमा हार्डकोर लिगल एडभाइस दिने क्रममा कहिलेकाहीँ के हुन्छ भने लिगल एडभाइस सधैँ त्यही नै हुन्छ पनि जरुरी छैन कहिलेकाहीँ। सो त्यस कारण त्यो हार्डकोर ठ्याक्कै लिगल एडभाइस दिने पनि होइन। त्यस कारणले मैले आफूले कहिले पनि मलाई लिगल एडभाइस कसैले सोध्यो भने ट्विटर मार्फत म त्यो रेस्पोन्सै गर्दिनँ, किनभने it's not a platform that I'm using to provide legal advice होइन। मैले त्यसलाई भनेको आफ्नो प्रोफेसनल बाहिर तर लसँग जोडिने गरी मात्रै चलाइरहेको छु। त्यस कारणले त्यो छँदैछ। अनि जहाँसम्म यो अब ट्विटर चलाउँदै जाँदाखेरि या भनौँ न एउटा कुनै बेला राइटर त नभनौँ, कुनै बेला अब ओपिनियन राइटर भनौँ न, ओपिनियन लेखकको बेला चाहिँ त्यसको एउटा दुई तिनवटा उद्देश्य थियो त्यसको पनि। अब एउटा त्यसमा पनि के देखिन्थ्यो भने मैले कमसेकम जब लेख्न सुरु गर्थेँ, लिगल प्रोफेसनलकै व्यक्तिहरू स्पेसली इन इङ्ग्लिस राइटिङ त्यति एक्टिभ देखिन्थे। मभन्दा अगाडि मैले सुनेको जोगेन्द्र घिमिरे भन्ने हुनुहुन्थ्यो, उहाँले एकताका लिगल एङ्गल दिएर आर्टिकलहरू, ओपेडहरू लेख्नुहुन्थ्यो अरे। अब त्यो पनि उहाँ बिस्तारै राम्रो एउटा जब पाएर नेपाल छोडेर बाहिर जानुभयो। तत्पश्चात अलिकति अनन्त राज लुइटेल, उहाँले अलिकति त्यसलाई क्यारी ओभर गर्नुभएको छ कुनै हदसम्म। तर जब मैले एक्टिभली लेख्न थालेँ काठमाडौँ पोस्टलाई र तत्पश्चात केही आर्टिकल नेपाली टाइम्सलाई, त्यतिखेर त्यो दौरानमा चाहिँ ठ्याक्कै लिगल एङ्गल दिएर पोलिटिक्स, समाजका कुरा गर्न सक्ने इङ्ग्लिसमा चाहिँ मैले त्यतिखेर अलिकति ग्याप पनि देख्थेँ। त्यो ग्याप मैले परिपूर्ति गर्न सक्छु भनेर पनि मैले लेख्न थालेँ। अनि त्यसले मलाई दुई तिनवटा अब मलाई त्यतिखेर काठमाडौँ पोस्टको एडिटर, त्यतिखेरको त्यहाँको ओपेड एडिटर अखिलेश दाई, त्यसपछि विदुषी त्यतिखेर ओपेड एडिटर, उहाँहरूले पनि मलाई धेरै इन्करेज पनि गर्नुभयो। नभए मैले त्यसरी स्पेस पनि पाउँदैन थियो होला, किनभने म भर्खरै ग्रेजुएट भएर आएको व्यक्तिलाई स्पेस दिएर आर्टिकल लेख्न दिनु, त्यो पनि बारम्बार कहिलेकाहीँ एभ्री 15 डेज त्यो स्पेस पनि दिनु भनेको उहाँहरूले मलाई इन्करेज गरेको र एक किसिमले ट्रस्ट पनि गर्नुभयो होइन। अनि त्यो बिस्तारै त्यो पनि जाँदै गऱ्यो। पछि गएर अब त्यसलाई मैले कन्टिन्यू के हदसम्म त दिइरहेको छु, तर सधैँ कन्टिन्यू चाहिँ दिन सकिरहेको छैन। तर त्यो ग्याप फिल गर्ने नयाँ अथरहरू आउनु भएको छ मार्केटमा, भनौँ नयाँ अथरहरू आउनुहुन्छ, डेली बेसिसमा लेख्नुहुन्छ, डेली बेसिस भने विकली, काहीँ काहीँ 15 डेजमा। तर I think त्यो इङ्ग्लिस राइटिङमा पनि लिगल चाहिन्छ र त्यो लिगल राइटिङले इङ्ग्लिसमा लेख्दाखेरि चाहिँ एउटा करियरलाई पनि हेल्प गर्छ र बुस्ट गर्दो रहेछ। किनभने यदि you want to advise international clients, त्यो इङ्ग्लिस राइटिङलाई सार्पन गर्दै गऱ्यो भने, किन law is also about writing most of the time, so त्यसलाई आफ्नो त्यो लिगल एडभाइस दिने कुरा, ओपिनियन लेख्ने भयो भने त्यसले हेल्प गर्दै जान्छ। सो त्यसले मलाई हेल्प पनि गराएको छ र होपफुली त्यस्ता आर्टिकल्सहरू लिगल साइडबाट अङ्ग्रेजी, नेपाली दुइटैमा लेख्ने अथरहरू आउनुहुन्छ, इङ्ग्लिसमा लेख्ने, नेपालीमा लेख्ने। I think त्यो नै मैले एउटा भनौँ न बाटो, त्यो बाटोमा अरू पनि बिस्तारै ल ग्रेजुएट्सहरू आउनुहुन्छ भन्ने मैले अपेक्षा पनि राखेको छु।
त्यो टेन्डेन्सी बढाए जस्तो पनि लाग्छ आजकल, किनकि टाइम टाइममा देखिरहेको हुन्थ्यो।
हो,
अस्तिसम्म रेकर्ड फुल्ली फङ्सनिङ हुँदाखेरि रेकर्डमा इन्ट्रेस्टिङ आर्टिकल्सहरू आइरहेको हुन्थ्यो, लयर्सहरू लेखिरहेको हुनुहुन्थ्यो होइन। अरूतिर पनि कोलम्सहरू आजकल अलि धेरै चाहिँ देखिन्छ, त्यो त एकदमै वेलकमिङ भइहाल्यो।
छ।
मैले एउटा एकदम सोध्न मन लागेको कुरा दाइलाई, दाइ, what kind of lawyer are you? What are you? Corporate lawyer भन्ने कि एसएमइजहरूको लयर भन्ने कि आर्बिट्रेटर भन्ने कि के भन्ने दाइ?
हजुर। होइन, अब अहिले त अब मैले 10 इयर्सको अनुभव सँगालेर म यही विषयको लयर आलोक भन्न पनि मलाई गाह्रो छ क्या। ए, मेरो प्र्याक्टिस एरिया यही हो, मेरो सीमित एरिया प्र्याक्टिसको आर्बिट्रेसन मात्रै हो, एसएमई मात्रै हो, फरेन इन्भेस्टमेन्ट ट्रान्ज्याक्सन मात्रै हो या लिटिगेसनको केही मुद्दाहरू मात्रै भन्न पनि गाह्रो हुन्छ। 10 इयर्स भनेको लिगल करियरलाई एकदमै सर्ट स्प्यान अफ टाइम हो खास। कुनै पनि 10 इयर्सको भनौँ न अनुभव भने मेरो 10 इयर्स मात्रै एकदमै राम्रोसँग काम गरेको 10 इयर्स भर्खर हुँदैछ in terms of my practice. त्यो दौरानमा के अनुभव मैले केही विषयहरूमा हासिल गरेँ भनौँ न, त्यो अनुभवले नै मलाई केही विषय त्यो एरियामा चिनायो। एसएमइजहरूलाई पनि एडभाइस गर्न मौका पाएँ, एसएमइजमा आउने प्राइभेट इक्विटी इन्भेस्टमेन्टहरूमा मैले एडभाइस गर्ने मौका पाएँ। त्यसै गरी अब ठुला पूर्वाधार जहाँ निजी लगानी चाहिन्छ त्यस्तो ठुला पूर्वाधार, चाहे त्यो हाइड्रो होस् चाहे रोड होस् अनि या अरू एयरपोर्टका विषयहरू हुन्, त्यसमा पनि मैले केही क्लाइन्टहरूलाई सरसल्लाह दिन अनुभव हासिल गर्न पाएँ त्यसमा पनि। र अब अरू कर्पोरेट ट्रान्ज्याक्सन्सहरूमा पनि केही न केही काहीँ न काहीँ इन्भल्भ भन्नु नै छु आर्बिट्रेसनको हिसाबले पनि। तर मैले आफूलाई त्यति त्यसरी भन्दा पनि लयरको दुई तिनवटा पक्ष हुँदो रहेछ। एउटा भनेको प्रोफेसनल हिसाबले जाने लयर। मैले त्यसमा आफूलाई प्रोफेसनली मैले आफूलाई लयरलाई कसरी हेर्छु भने लयरले चाहिँ एउटा सोल्युसनरी अप्रोच राख्नुपर्छ भन्ने। सोल्युसनरी अप्रोचलाई यसरी परिभाषा गरौँ न, कुनै विषय छ लका, त्यसमा एडभाइस गर्दाखेरि कानुनले ठ्याक्कै यही हो यही होइन भन्ने एन्सर गर्दैन भने त्यसमा क्रिएटिभली सृजनशील भएर त्यसले यदि त्यो इस्युलाई अल्झाइरहेछ भने, त्यो इस्युलाई कम्प्लिकेट गरिरहेछ भने, त्यो इस्युलाई सुल्झाउने तरिकाले सोच्ने एउटा क्रिएटिभ माइन्ड, क्रिएटिभिटी लिएर आएर त्यसलाई सम्बोधन गर्न सक्ने भयो भने चाहिँ अझै त्यो लयरको त्यो पढाइ साथसाथै त्यो क्रिएटिभिटी अगाडि बढ्छ जस्तो लाग्छ। त्यो भएर मैले आफूलाई एज अ लयर एउटा एथिकली काम गर्दै जाँदाखेरि लयर भनेको चाहिँ आफूलाई एउटा कुनै पनि लिगल विषयमा क्लाइन्टले चाहिने एडभाइसमा सल्युसन दिने र एउटा समाधानको विषयहरू निकालिदिने र त्यसलाई अलिकति एउटा लजिकल बाटोमा त्यो विषयलाई अगाडि बढाउने, त्यसरी आफूलाई बढी चरित्रीकरण गर्दा ठिक हुन्छ जस्तो लाग्छ मैले आफूलाई, होइन। अरू भनेको अब प्रोफेसनल बाहेक अरू लमा भनेको जेनरली अब भनौँ न साधारणतया जे पोलिटिक्सका कुरा हुन्छन्, जे समाजका कुरा हुन्छन्, त्यसमा आफ्नो तरिकाले भ्युज दिएर त्यो विषयहरूलाई त्यो विषयहरूमा पनि यसरी हुनसक्छ भनेर आफ्नो तरिकाले भन्ने कुरा त छँदैछन्। तर त्यति नै होला। मैले अब त्योभन्दा बाहेक corporate lawyer, litigation lawyer, disputes lawyer भनेर आफूलाई त्यसरी चरित्रीकरण गर्दाखेरि त्यति ठिक पनि उचित होला कि नहोला भनेर म आफूलाई आफूलाई प्रश्न गर्दैछु कि त्यसमा।
हामी त्यो प्र्याक्टिस पनि नेपालमा अझै इभल्भ भइसकेको छैन जस्तो पनि लाग्छ नराटी भन्दा मलाई चाहिँ, किनकि I think युनिभर्सिटिजहरूले पनि बल्ल कोर्स स्पेसिफिक मास्टर्सको कोर्सेसहरू लिएर आइरहेछ होइन।
हजुर।
सो I think बिस्तारै चाहिँ त्यो हुन पनि थाल्छ होला, किनकि जुन पढेर आयो म सायद त्यसमै प्र्याक्टिस गर्छु भन्ने हुन्छ होला। अहिले नभए त इन्डस्ट्रीमा यसो हेऱ्यो भने त ओभरअल सबैजनाले सबै काम नै गरे जस्तो नै।
सबै अनि त्यो जर्नलिस्ट हुनुपर्ने नेपालको लिगल मार्केटले पनि गर्छ होला। जर्नलिस्ट भनेर मैले आफूलाई फेरि जर्नलिस्ट भनेर होइन, त्यो भनौँ न त्यो प्र्याक्टिस एरियाहरूलाई एउटा सङ्कुचित बनाएर म यो मात्रै एरियाको प्र्याक्टिस गर्छु, मैले त्यसलाई एक्सपर्ट पनि भन्दिनँ, मेरो एरिया प्र्याक्टिस चाहिँ यति मात्रै हो भन्ने हुन्छ नि। त्यो एरिया प्र्याक्टिसमा मात्रै सीमित गरेर जाँदाखेरि हाम्रो लिगल मार्केट, हाम्रो कानुनको बजार भनौँ न, त्यो एकदम एक्सपान्डेड छैन क्या। त्यस कारणले एउटा मात्रै प्र्याक्टिस एरियामा फोकस गरेर काम गर्दाखेरि त्यसले ल फर्म सस्टेन गर्न सक्छ सक्दैन भनेर पनि एउटा ल फर्म चलाउँदाखेरि we might have to beyond एउटा practice area, multiple practice area लिगलकामा काम गर्नुपर्ने अवस्था सृजना हुन्छ। ल स्कुलकै कुरा गर्दा यसमा एउटा मात्रै जोडिहाल्नु जस्तो लाग्यो, त्यो मेरो आफ्नै अनुभवले सिकाएको होइन। ल स्कुल्सहरूले एकाडेमिकली लिगल थ्योरीको विषयमा एकदमै सार्प बनाएर ग्रेजुएटहरू निकाल्छ, तर त्यसलाई अप्लाई गर्न सक्ने गरी ल फर्ममा होस् या कोर्टरुममा होस् दुइटैमा अप्लाई गर्न सक्ने गरी त्यो रिसोर्स त्यति उत्पादन गर्न सक्दैन। त्यो मैले नेपालको केसलाई मात्रै भनिरहेको छु। I think त्यो mostly it applies to even developed jurisdiction होइन, भनेको युएस, युके, के हदसम्म इन्डिया। अब त्यस कारणले ल भनेको theoretically academically you may be very sound when you graduate, तर I think it's the learning really starts, the अभ्यास भनौँ न, practice really starts after you graduate. त्यहाँ आफूलाई अभ्यास गर्दै जाँदाखेरि सार्पन, नयाँ टुल्सहरू राख्दै आफूलाई अलिकति भनौँ लयर बनाउने नै भनेको चाहिँ आफ्टर you graduate हो क्या। त्यस कारणले त्यो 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 विकास गर्नलाई चाहिँ हामी ल फर्मको जो ल फर्ममा काम गर्छौँ, लले कोर्टरुममा काम गर्छौँ होइन, उहाँहरूले त्यो जति पनि ग्रेजुएट भएर आउनुहुन्छ उहाँहरूलाई थ्योरीबाट एप्लिकेसनमा लिएर जानलाई चाहिँ हामीले मद्दत गर्ने हो ठ्याक्कै गर्दाखेरि।
ओके, त्यो लयर हुने जोस चाहिँ कहाँबाट चढ्यो त यो?
लयर हुने?
किनकि मलाई याद भएसम्म हाम्रो जेनेरेसनले त ल भने त जहिले पनि लास्ट अफ the priority नै हुन्थ्यो कि, किनकि ल पढ्छु भने त एकदम खत्रै कि गरे हो कि चाहिँ होइन, साइन्सै पढ्नु पऱ्यो, डक्टर इन्जिनियर बन्नु पऱ्यो, त्यो पनि भएन भने कमर्सतिर लाग्नु पऱ्यो कि अरे, अनि त्यो पनि भएन भने ए लन्ठु रहेछ भने चाहिँ ल जाने भनेर भन्ने एउटा त्यतिखेरको एउटा नेरेटिभ थियो भनौँ न।
हजुर, एक्ज्याक्टली, हो हो हो
हुन त अब दाइको फेरि बुवा पनि वरिष्ठ अधिवक्ता हुनुहुन्छ अहिले होइन, दाइको यता फ्यामिली साइड त विवाह पनि लिगल फ्यामिलीमै भएको छ होइन।
हो हजुर, लिगल फ्यामिली
यो अब बार लाइसेन्स लिनको लागि एक्जाम पास गर्नै पर्छ, पढ्नै पर्छ, यसलाई नेपोटिजम त भन्नु मिल्दैन, मलाई थाहा छ होइन, it's a tough subject to study.
हो
तर त्यो समयमा तपाईँ ग्यालेक्सीबाट निक्लिसकेपछि होइन, तपाईँ ग्यालेक्सी स्कुल पढ्नुभयो,
ग्यालेक्सीबाट मैले 2000मा एसएलसी सकाएको हो। हजुर,
अनि त्यसपछि तपाईँलाई लतिर जान्छु भन्ने कहिले कहिले चढ्यो?
अब यस्तो थियो, ग्यालेक्सीको क्लास 10 जब मैले 2000मा सकाएँ त्यतिखेरको ग्रेजुएटहरूमा म I think top 20 top 25मा पर्थ्यो होला भनौँ न, त्यो मेरो डिस्टिङसनै छ एसएलसीमा। अनि डिस्टिङसन भनेको राम्रै पर्सेन्टेज थियो त्यतिखेर। त्यो डिस्टिङसन ल्याउँदाखेरि या ग्यालेक्सीको क्लास 10को या क्लास 9मा एसएलसीको लागि पढ्दै जाँदाखेरि त्यतिखेर पनि मुख्य उद्देश्य इन्जिनियरै हुन्छु कि भन्ने नै थियो। कारण के पनि थियो भने सबैले यो सेमन त इन्जिनियरै हुन्छ भन्ने फ्यामिली साथीहरूले पनि भन्थे। किनभने मैले 2 कक्षामा पढ्दा टिभी खोलेको थिएँ घरमा, पहाडीको टिभीको एन्टायर सेटअप झिकेर त्यो टिभी खोलखाल गरेर भित्रको पार्ट पूर्जा निकाल्दै थिएँ होइन। त्यस कारणले घरमा पनि यो चाहिँ होइन यसले खोलखाल गर्दो रहेछ, यसको दिमाग इन्जिनियरिङतिरै लाग्छ कि भन्ने घरमा त्यो खालको थियो सबैको। स्कुलमा पनि एक्जिबिसन हुँदाखेरि साइन्स खालका कहिले डाइनामो बनायो, कहिले यस्तो घुम्ने के चक्का बनायो, यस्तै यस्तै गर्थेँ म। अब त्यस कारणले सबै साथीभाइहरूले पनि यो इन्जिनियरकै यसको दिमाग त्यतातिर नै ओरिएन्ट छ कि भन्ने भन्ठान्थे। अनि क्लास 10मा आइसकेपछि एसएलसी दिइसकेपछि चाहिँ म त्यतिखेर पनि म स्योर थिइनँ इन्जिनियर बन्ने कि डक्टर भन्नेमै कन्फ्युजन थियो। अनि त्यस कारणले मैले काठमाडौँ युनिभर्सिटी पढेँ, जहाँ चाहिँ त्यो काठमाडौँ युनिभर्सिटी पढ्दाखेरि आइएससी पढ्दाखेरि पनि सबै पढ्नु पर्थ्यो। अनि त्यतिखेर त्यो स्ट्रिम छुट्टिन्थ्यो नि त, फिजिक्स हो कि बायो भन्ने त्यो छुट्टिँदैन थियो।
हो,
मैले के सोचेँ भने आखिर म अझै पनि स्योर छैन डक्टर बन्छु कि इन्जिनियर बन्छु, म सबै विषय समेट्ने गरी काठमाडौँ युनिभर्सिटीमा आइएससी पढ्छु भनेर त्यहाँ कम्प्युटर साइन्स पनि कम्पलसरी पढाइ हुन्थ्यो। इनफ्याक्ट आइएससीको कोर्स त्यसरी डिजाइन गरेको थियो केयुको। अनि केयुबाट ग्रेजुएट भयो टु इयर्स। केयु पढ्दाखेरि पनि काहीँ न काहीँ अलिअलि त्यो ललाई मलाई डोराउने इन्फ्लुएन्सहरू भएको छ जस्तो लाग्छ। केयु पढ्दा के भयो भने काठमाडौँ युनिभर्सिटी पढ्दाखेरि म एउटा त अब काठमाडौँबाट धुलीखेल बसमै आउने जाने कम्युट गर्ने तरिकाले पढेँ, तर मलाई त्यो ग्यालेक्सीबाट केयुको ट्रान्जिसनमा ठुलो एउटा लाइफ लर्निङ र अलिकति चेन्ज चाहिँ के महसुस भयो भने ग्यालेक्सीसम्म पढ्दाखेरि एउटा अनुशासनको, स्कुलको अनुशासनभित्र बसेर एउटा अनुशासनमा बस्ने खालको वातावरणमा हामी थियौँ। त्यो स्कुलबाट इन्फ्लुएन्स अनुशासन भनौँ न केही के हदसम्म। केयु जाँदाखेरि we are now with under graduates, master student, सबै एउटै कम्युनिटी। त्यहाँ त एक किसिमले त यति धेरै स्वतन्त्रता पाए जस्तो भयो कि त्यो अनुशासन मेजर सिफ्ट भयो त्यो केयुमा त होइन।
मेजर मेजर सिफ्ट भयो त्यो त।
अब बसमा जाँदाखेरि पनि आफूभन्दा अब 5-6 years elder who are about to graduate, उनीहरूको थिङ्किङसँग हामी एकदमै जोडिन थाल्यौँ होइन। मास्टर्स पढ्ने पनि थिए बसमा पनि। कलेजमा गयो चिया खाँदाखेरि होस् कहाँ होस् होइन, त्यो मच्योर दिमागमा, मच्योरै नभएको दिमागमा धेरै सिनियरहरूको त्यो बोलीचालीबाट पनि के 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 इन्फ्लुएन्स हुन थाल्छ नि होइन। त्यो अब चिया पसलमा होस्, कुरा गर्दा जाँदै होस्, कहिले काहीँ पुल खेल्दा होस् त्यो युनिभर्सिटीको छेउमा होइन, त्यो खालको त्यो सिनियरहरूसँगको एउटा त्यसले डिफ्रेन्ट एउटा दिमागलाई कता कता मोल्ड गरे जस्तो पनि मलाई फिल भयो। मेन चाहिँ त्यहाँ अलिकति फ्रिडम महसुस भयो होइन, थोरै भयो भने फ्रिडम चाहिँ हुँदो रहेछ है भन्ने महसुस भयो। तर त्यो फ्रिडममै पनि के भयो भने हामी पढ्दाखेरि ठ्याक्कै त्यतिखेर द्वन्द्वकाल अलिकति उत्कर्षमा पनि पुगेको, सङ्कटकाल घोषणा भयो। सङ्कटकाल घोषणा भएपछि केयुबाट धुलीखेलबाट काठमाडौँ आउँदा, काठमाडौँबाट धुलीखेल जाँदाखेरि बेलुका म 6:30 बजे फर्किने घरमा बिस्तारै त्यो ठाउँ ठाउँमा सुरक्षा चेक जाँच, कहिले पलासे, कहिले कोटेश्वर, कहिले साँगा हुँदै गर्दा कहिले 8 बजे पनि आइन्थ्यो। सुरक्षा चेक जाँच हुँदाखेरि त्यतिखेरको अब अनौठो के नलागे पनि अब कहिले भनौँ न युनिफर्ममा एउटा ड्रेस कोड लगाएको व्यक्ति बसभित्र छिरेर ब्यागमा के छ, ब्यागमा के छैन, आज कताबाट आएको भन्दा सोद्धाखेरि पनि होइन त्यो एउटा त्रासको वातावरणमा त्रास जस्तो हुने, त्रसित हुने। अब त्यो डराउनु त हामी डराउँदैन थियौँ, तर त्यो हुन्छ नि त्यो क्याजुअल फिल नहुने, त्रसित हुने, त्यसले गर्दा पनि होइन यस्तो पनि हुँदो रहेछ, यो त के भइरहेछ जस्तो महसुस त्यहाँ पनि हुन्थ्यो। ग्रेजुएट भयो, ग्रेजुएट हुँदाखेरि पनि भइसकेपछि पनि अब होइन, अब त्यसपछि चाहिँ म अलमोस्ट इन्जिनियर पढ्दिनँ, डक्टरै पढ्छु भन्ने पुगिसकेको थिएँ। जोइन पनि गरेँ मेडिसिन पढ्नलाई, त्यो प्री मेडिसिन गर्ने स्कुल के अरे ट्रेनिङ इन्स्टिट्युटहरूमा पढ्यो पनि।
अपियर पनि भयो, स्कलरसिपमा नाम ननिस्के पनि एनएम नेपाल मेडिकल कलेजमा मैले पढ्ने गरी नाम मेरो निस्केकै हो। अनि केयुले नै इन्ट्रेस्ट लिन्थ्यो, नाम निस्केकै थियो। त्यो अब के एनएमसीमा त्यसपछि त्यसलाई त्यतिखेर के भन्थ्यो उहाँहरूले, इन्टरभ्यू भनौँ न, इन्टरभ्यूको दिन म गइनँ त्यो दिन। इन्टरभ्यूको दिन बुवालाई पनि भनेन, घर परिवार कसैलाई भनेन, म इन्टरभ्यूको दिन गइनँ। के भएको थियो भने म अर्को वर्ष स्कलरसिपमा नाम निकाल्छु भन्ने साहसले नगएको खास हुन चाहिँ होइन।
ओके।
अनि यसपालि अब स्कलरसिपमा नाम निस्केन तर अर्को वर्ष त निस्किन्छ नि भनेर त्यो साहस अहिले गयो भने फेरि घरमा पढ्नु पढ्न भन्ने हुन्छ, त्यो देखाउनलाई भयो भने साहस भन्ने भयो। तर त्यो एक वर्ष ग्याप हुने बित्तिकै त्यसमा अब धेरै कुराहरूले एउटा भौतारिने खालको एउटा डिरेक्सनलेस हुन्छ कि जस्तो पनि महसुस हुन थाल्यो, किन अब त्यो एक वर्ष ग्याप भयो, सधैँ पढ्ने कति पढ्ने। अनि त्यही टाइममा अनि संविधानको कुराहरू पनि बढी हुन थाल्यो। अब संविधानको कुरा किन हुन थाल्यो भने ज्ञानेन्द्र राजाले त्यतिखेर प्रत्यक्ष शासन लिने, त्यसको संविधानको धारा प्रयोग गरेर लिने भनेर अनि घरमा बल्ल बुवाले भनेका, अब बुवा मेरो फेरि त्यो बुवाको घर अफिस पनि फर्म, बुवाको फर्म पनि घरमै थियो। अनि तल फर्ममा गएर यसो कुरै गरेर जाँदाखेरि उहाँहरूले पनि संविधानको कुरा अनि यो धारा त मिलेन नि, यो धारा अनुसार भएन, संवैधानिक यो जति पनि फ्रिडम थिए हाम्रा आधारभूत मान्यता सहितका मौलिक अधिकार त्यो सबै सङ्कुचन भयो भनेपछि यो त के यस्तो पनि हुँदो रहेछ है, संविधानमा हाम्रो त सबै डिफाइन त यसले पो गर्दो रहेछ। अनि त्यहाँ त्यहाँ त्यही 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 सिलसिलामा भनौँ न यो संविधानका विषय त सिधै समाजसँग जोडिँदो रहेछन्, सिधै पोलिटिक्ससँग जोडिँदो रहेछन् भनेपछि एकचोटि ल पनि पढ्नुपर्छ कि भनेर घरमा मैले सल्लाह गरेँ। अब त्यो एक वर्ष ग्यापै थियो त्यो, अनि त्यो गर्दाखेरि घरबाट त्यस पछाडि बुवाले एउटा ल स्कुल इन्डियामा छ भनेर थाहा पाउनु भएको रहेछ। त्यतिखेर 5 इयर्सको डिग्री भर्खर नेपालमा सुरु भएको थियो, केएसएलले त्यतिखेर प्रोफेसर युवराज सङ्गौलाले नयाँ सुरुवात एकदमै राम्रोसँग त्यो पनि सुरु भइसकेको थियो कि त्यहाँ पढ्ने अब दुईवटा अप्सन थियो भनौँ न। अनि दुईवटा अप्सनमा यदि कदाचित मेरो नाम अब त्यो कम्पिटेटिभ नै हुन्थ्यो इन्डियामा ल स्कुल, नेसनल ल स्कुलमा पनि एडमिसन पाउनु, अनि त्यहाँ नाम निस्क्यो भने म ती पढ्ने भन्ने कुरा अब ठ्याक्कै अब फर्चुनेटली अब कम्पिटेटिभली इक्जाम त हामीले एपियर गर्नु पर्दैन, तर त्यहाँ ग्रेजुएटहरू अल इन्डिया कम्पिटिसनबाट आउँथे। अनि फर्चुनेटली मेरो पनि त्यहाँ एडमिसन नाम निस्क्यो। नाम निस्किएपछि होइन अब यो लामो ग्याप राखेर के गर्ने भनेर ठ्याक्कै त्यसपछि पढ्न गयो। पढ्न गएपछि उताको उतै अब त्यो लमै भिजिन थालेपछि अनि ल त्यहाँबाट सुरु भयो करियर चाहिँ। तर यहाँ सबैको I think मेरो मात्रै पनि होइन, I think most त्यतिखेरको त्यो दशकको या त्यो दौरानको ग्रेजुएटहरूमा आउने एउटा एसएलसी दिइसकेपछि या +2 आइएससी सकाएपछिको सबैले महसुस गरेकै विषयमा म पनि त्यही महसुसबाट बाहिर निस्किँदै निस्किँदै लमा गएर गएँ। लमा जानुको चाहिँ केही पछाडिका कारणहरू चाहिँ यस्तै ब्रडर रिजनहरू छन् भनौँ न। एउटा मात्रै के भने बुवा लयर भएको कारणले चाहिँ गएको होइन म। बुवाले मलाई कहिले पनि ल पढ्न कहिले पनि इन्करेज गरेको चाहिँ होइन।
तर इन्ट्रेस्टिङली यसो हेऱ्यो भने चाहिँ लिगल फ्रेटर्निटीमा है, तर त्यो चाहिँ देखिन्छ कि फेरि ट्रेन्ड चाहिँ है, एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा अलिकति पास हुँदै गएको लयर्सहरू नै भइरहेको दुई तिन जेनेरेसन्सहरू पनि थाहा छ मलाई त होइन, लयर्सहरू हुन्छ, त्यो पनि फेरि डक्टर्सहरू पनि हुन्छ युजली।
हो, ट्रेन्ड छ, हो, छ नि, हजुर, हो,
किन फेरि गाह्रो छ कि ल पढ्न गाह्रो छ, बार एक्जाम पास गर्न नि गाह्रो छ, it's not easy होइन। मान्छेहरूले एकदम सजिलो होला भन्ने सोध्छ कहिले काहीँ चाहिँ, लयरको काम एकदम सजिलो त हो नि, पैसा चार्ज गर्ने यिनीहरू जे गरिदिने भयो भन्ने सोध्छ, तर त्यो होइन। प्यारेन्ट्स लयर हुनु नहुनुले खासै फरक त पार्दैन, किनकि त्यो स्ट्यान्डर्ड प्रोसेसबाट त जानु नै छ, त्यो एक्जाम पास गर्नु नै छ। It's not like being a child of a businessman होइन, त्यो त पास गर्न त सकिँदैन त्यो कुरा त है। त्यो मलाई खास त्यही भएर I have huge respect for lawyers, doctors, नढाँटी भन्दा त्यो जति दुःख गरेर पढाइ हुन्छ त्यसपछि गर्ने काम त्यत्तिकै दुःखको कामहरू छ होइन। किनकि युजली त मान्छेलाई ट्रबलबाट निकाल्ने काम पनि लयर्सले नै गरिरहेको हुन्छ, देशको कन्स्टिट्युसनलाई होइन संविधानलाई प्रोटेक्ट गर्ने काम पनि लयर्सहरू यो हाम्रो जुडिसियरीले नै गरिरहेको हुन्छ होइन।
हजुर,
त्यसमा मेजर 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 एफर्ट छ होइन। अब अझ हल्का कुरामा जाउँ फेरि है त,
हजुर, मैले अलिक सिरियस लगेँ क्या हो।
होइन ठिक छ, यो त हो नि। के अरे दाइको फर्स्ट केसको कुरा गरौँ न।
ए
फर्स्ट केस दाइले लिटिगेट गरे केस कुन लड्नुभयो?
लिटिगेट
एउटा दाइसँग म अस्ति कुरा गर्दा एउटा डिभोर्सको केस भने जस्तो लागेको थियो नि त, के थियो?
त्यो पनि मलाई इन्ट्रेस्टिङ। त्यतिखेर भर्खरै मात्रै ल भनौँ ल ग्रेजुएट म एलएलएम सकाएर फर्केको थिएँ, अनि अब ल प्र्याक्टिसमा प्रवेश गर्नुपर्ने भन्ने थियो। अनि इन्ट्रेस्टिङली त्यतिखेर मलाई पहिलेदेखि नै अलिकति मन पराउने प्रोफेसर अम्बर पन्त, अहिले उहाँ डिन पनि हुनुभयो टियुको, उहाँ अफिसमा आउनु भएको थियो र यस्तो अनि बुवासँग उहाँ दुईजना मिलेर एउटा केस हेरिरहनु भएको रहेछ।
युएसमा डिभोर्स भएको, म पक्षहरूको नाम लिन्न होइन, अनि युएसमा डिभोर्स भएको के डिभोर्स भएको सिचुएसन, त्यसलाई चाहिँ नेपालमा डिभोर्स त सरह मान्न मिल्छ कि मिल्दैन दुइटा नेपाली नागरिक, अनि त्यो विषयमा सुप्रिम कोर्टमा केस रहेछ। अनि मैले फेरि के हदसम्म यो त्यो विषय चाहिँ प्राइभेट इन्टरनेसनल ल या कन्फ्लिक्ट अफ लजमा पर्छ, किन दुईवटा देशहरूको कानुन हेर्नुपर्ने होइन, युएसको कानुनले के भन्छ, नेपालको कानुनले के भन्छ, र त्यसमा एउटा एन्सर निकाल्नुपर्ने विषय थियो। अनि त्यो इन्ट्रेस्टिङै लागेर मैले होइन यो त मलाई पनि इन्ट्रेस्टिङ हुन्छ, यो त नयाँ मैले पढेको विषयसँग पनि काहीँ न काहीँ सम्बन्धित छ, अध्ययन गरेको विषयसँग पनि काहीँ सम्बन्धित छ भनिसकेपछि त्यो केस मेरो लागि फर्स्ट केस पनि भयो। र फर्चुनेटली एउटा साहस के गर्नु पऱ्यो भने सुप्रिम कोर्टको एकैचोटि मैले 3 जज बेन्च, डिभिजन बेन्च भनौँ न, विशेष इजलासमा गएर मेरो फर्स्ट केस आर्ग्यु गर्ने मैले मौका पाएँ त्यही इन्भल्भ भएको कारणले गर्दा।
वा,
त्यसले केही न केही हदसम्म त्यो कन्फिडेन्स पनि बुस्ट गर्यो होला कि मेरो। अनि काहीँ न काहीँ नि सकिन्छ नि, गर्दै गयो भने, सिक्दै गयो भने सकिन्छ नि। मैले त्यहाँ अब 10 मिनट आर्ग्यु गरेँ गरिनँ, तर स्टिल उभिएर बहस गरिसकेपछि त्यसले काहीँ न काहीँ मलाई आफूलाई होइन लयरको अब त सकिन्छ कि म प्रवेश गर्न सक्छु, अगाडि बढ्छु भनेर मद्दत पुऱ्याएको चाहिँ छ त्यो केसले। अनि त्यसपछि अब गर्दै जाँदाखेरि अब धेरै तरिकाले कहिले कुनै कुनै यो लिगल प्र्याक्टिसले यता ड्र गऱ्यो होला, कहिले ड्र्याग गर्छ भनौँ न त्यो बजारमा यो सेमन्त दाहाल भन्ने लयर चाहिँ यो एरियामा काम लाग्छ भनेपछि त्यो एरियाको प्र्याक्टिसले तान्दै जान्छ। अनि काहीँ न काहीँ लिटिगेसन त मैले पुरै लिटिगेसनमा काम गर्दाखेरि पनि केही केही ट्रान्ज्याक्सनमा काम गर्ने मौका त्यहाँबाट पाएँ। अनि म बढी बिगर ट्रान्ज्याक्सन्सहरू, ठुला डिलहरूमा म इन्भल्भ हुन थालेँ तत्पश्चात।
त्यो केस जित्यो कि हारियो?
त्यो केस जितार भन्दा पनि अब त्यसलाई मेरो पक्षकै फेभरमा चाहिँ निर्णय नआओस् लाग्छ मलाई त्यतिखेर होइन। तर त्यसलाई मैले कसरी हेर्छु भने सुप्रिम कोर्टले एउटा विषयमा आफ्नो तरिकाले कम्प्रिहेन्सिभली बेसरी व्याख्या गरेको उदाहरण हो त्यो होइन।
ओके,
अब सबै एउटा जुरिस्प्रुडेन्स इस्टाब्लिस गरायो, त्यो केस नै अहिले कति ठाउँमा साइट हुन्छ विषयहरूमा। इनफ्याक्ट अहिले बार काउन्सिलको इक्जाममा एक ताका त्यो case one of the case study नै थियो फर एपियरिङ होइन बारको इक्जाम्स।
ए ओके
अनि अहिले छ कि छैन मलाई थाहा छैन जे होस्, तर अब त्यो पक्ष जित हारमा नजाउँ होइन, तर त्यसले एउटा भनौँ न लाइन अफ आर्ग्युमेन्ट्स चाहिँ त्यहाँ सुप्रिम कोर्टको जजमेन्टमा एउटा रेसियो र भनौँ न अब्जर्भेसन्सहरू चाहिँ जे छ त्यो अलिकति एनालाइज गरेकै अब्जर्भेसनहरू त्यो जजमेन्टमा छ।
ओके, व्याख्या भयो त्यसमा।
हजुर,
सो त्यो डिभोर्सको कुरा आइहाल्यो होइन, जस्ट इन केस म अलिकति टच मात्र गर्छु यो कुरालाई। सो विदेशमा डिभोर्स गराएछ भने मान्य हुन्छ कि हुँदैन त नेपालमा अहिले?
त्यतिखेरको अवस्थामा त्यो जजमेन्टले भन्न खोजेको चाहिँ के थियो भने मान्यता डिभोर्स अमेरिकामा हुन्छ, नेपाली नागरिक दुईवटा नेपाली हस्बेन्ड वाइफको बिचमा छ भने नेपालको पब्लिक पोलिसीले के भन्छ त भन्दाखेरि त्यतिखेरको लले चाहिँ नेपालमै त्यो डिभोर्स भएको भए वाइफले हस्बेन्डसँग अंश पाउँथ्यो होइन। त्यस कारणले त्यो डिभोर्स मान्यता दिने भन्दा पनि नेपालमा पनि अंश त पाउनुपर्छ नि त भन्ने एउटा फाउन्डेसनमा त्यसले त्यसरी त्यो एङ्गलमा त्यो एङ्गल प्रेजेन्ट गरेको छ त्यो जजमेन्टले। खास डिभोर्स बाहिरकोलाई रेकगनाइज गर्ने कि नगर्ने भन्दा पनि त्यसरी त्यो एङ्गल प्रेजेन्ट भएको छ। अहिले अब नयाँ देवानी संहिता आइसकेपछि त त्यसको फेरि व्याख्या हुने बाँकी नै छ, किन बिचमा त देवानी संहितामा प्रष्ट रूपमा एउटा च्याप्टरै प्राइभेट इन्टरनेसनल ल भनेर एउटा च्याप्टरै छुट्टै राखेको छ क्या। अहिले प्राइभेट इन्टरनेसनल ल भनेको दुईवटा देशका कानुनहरू जोडिएका विषयहरू छन्, या दुईवटा तिनवटा देशका आफ्नो लोकल कानुनहरू, इन्टरनेसनल आफ्नो देशका डोमेस्टिक कानुनहरू जोडिएछ भने के गर्ने भन्ने सिलसिलामा अहिले च्याप्टरै छ। हो त्यसमा अझै व्याख्या हुँदै जाला कसरी अगाडि बढ्छ भन्ने।
होप सो। अनि अलिकति गियर सिफ्ट गरौँ होइन, हामी दाइलाई भेटा पनि I think यो इभेन्ट्सहरूबाटै हो क्या। हामी यो स्टार्टअप्सहरूको एसएमइजहरूको इभेन्ट्समा फेरि धेरै ठुलो छैन सर्कल होइन, यसमा कन्टिन्युसली काम गरेर सर्कल सानो छ।
हजुर।
सो त्यही सर्कल्सहरूको इभेन्ट्सहरू भइराख्ने, त्यो भेटा दाइलाई धेरै देखिरहेको छ। युजली हामी तल, दाइलाई माथि स्टेजमा देखिरह होइन। अनि एसएमइजहरूकै कुरा गरौँ एकचोटि, पोलिसी लेभलकै कुरा गरौँ के भइरहेछ भनेर होइन। यो जति कुरा गरिन्छ नि स्टार्टअप्सहरू एसएमइजहरूलाई नेपालमा खासमा काम गर्न गाह्रो छ भनेर, is of doing business पनि भन्छौँ हामीले। त्यो त is of doing business मात्रै होइन कि ease of starting a business, ease of doing business, ease of closing the business, यो सबै कुरामा त हामी निकै तल छौँ। गभर्मेन्टको अफिसियल्सहरूसँग कुरा गऱ्यो भने चाहिँ होइन हामी धेरै अगाडि बढिसक्यौँ भन्ने खालको कुराहरू आउँछ। तर अहिलेको दिनमा पनि तपाईँलाई मानौ कुनै क्लाइन्टले आएर मलाई एक हप्ताभित्र एउटा प्राइभेट लिमिटेड कम्पनी दर्ता गर्नु पऱ्यो भन्यो भने तपाईँले ग्यारेन्टी गर्न सक्ने स्थिति छ त?
कम्पनी अब प्राइभेट लिमिटेडै कम्पनी हजुर ग्यारेन्टी त लिन सकिन्न हजुर।
त्यहाँ होइन, त्यहीँबाट सुरु गरौँ, दर्ताबाटै सुरु गर्दैछौँ।
अब त्यो विन्डो एउटा यति दिनभित्र दर्ता गर्नुपर्छ कानुनले भने पनि छ होला होइन, तर त्यो वान विकमै दर्ता हुन्छ भनेर भन्दा 2 दिनमा दर्ता भएको पनि उदाहरणहरू छन् होइन, नभए होइन।
त्यही त छन्
तर अब मैले कसैलाई पनि म लिन सक्छु भनेर ग्यारेन्टी दिएर बढ्न सक्ने अवस्था त मैले छ भनेर निष्कर्षमा पुग्न सकिन्न। त्यसमा
छैन होला त्यो। I don't think any lawyer can do it होइन।
हजुर
अब त्यो गफहरू धेरै हुन्छ, ब्याक च्यानलवाला गफहरू, अरू च्यानलको गफहरू, तर हामीले लिगली जानु पऱ्यो भने कोही एउटा जेनरल पब्लिकले नै मैले एक हप्ताभित्र एउटा कम्पनी दर्ता गर्छु भन्यो भने पनि I think नाम अप्रुभलको प्रोसेस नै टेक्निकली 15 दिनसम्म वेट गर्न सकिन्छ भन्ने छोड्या छ होइन।
वेट गर्न सकिन्छ।
त्यो पनि मेरो आफ्नै छ फेरि, अब त्यसमा पनि के के युज गर्न पाइन्छ, के के युज गर्नु पाइँदैन।
आफ्नै नामको अप्रुभलहरू छ। हो
यो is of doing बिजनेसको बारेमा कुराहरू हुँदा होइन, यो स्पेसली मैले पनि याद गरिरहेको स्टार्टअप्सहरू एसएमइजहरूसँग कुरा गर्दा काम गर्दाखेरिको जहिले पनि सुरु गर्दाको हेडेक पनि एउटा छ, एओए बनाऊ रे, एमओए बनाऊ रे, के के बनाऊ रे होइन, इनिसियली नै पेपरका पेपर ठेलीका ठेली।
हो
मलाई त युएसको एउटा एक्सपिरियन्स के छ भन्दा त्यति गाह्रो थिएन कि बिजनेस स्टार्ट गर्न वाज सो इजी होइन।
हो हो
इन्कर्पोरेसनको डकुमेन्ट्स बनाइन्थ्यो, पठाइन्थ्यो, त्यो पनि त्यस्तो एमओए बनाए जस्तो रकेट साइन्स जस्तो थिएन। यो त रकेट साइन्सै लाग्छ नडाडीभन्दा अहिलेको। अनि सिटीसँग बिजनेस लाइसेन्स लिन जानु पनि एकदम सजिलो थियो, सिटीले दिइहाल्थ्यो, वान डेमा इस्यु भइहाल्छ त्यो। अलिकति थोरै टाइम लाग्ने भनेको त्यो ट्याक्स आइडी लिने हुन्थ्यो, त्यो पनि आइआरएसलाई सबै इन्फर्मेसन पठाइसकेपछि मेलबाट आइपुग्थ्यो, 2-4 दिनमा एक हप्तामा आइसक्थ्यो। त्यसपछि मजाले बिजनेस गरे भयो। फर्दर अर्को देखिरहेको इन्ट्रेस्टिङ कुरा भने बाहिर वेस्टर्न वर्ल्डमा भनौँ न, एउटा बिजनेसले धेरै बिजनेसहरू गरेर देखिन्छ कि, मल्टिपल बिजनेसहरू, जस्तो एमाजोन नै हेर्नु अहिले कहाँ पुगिसक्यो, गुगल कहाँ पुगिसक्यो, मल्टिपल बिजनेसेसहरू गर्छ उनीहरू, न एटलिस्ट उनीहरूले को मार्क नपुगेको ठाउँ त कमै होला आजकल। हाम्रोमा चाहिँ नयाँ काम केही इनिसिएट गर्न थाल्यो कि अब्जेक्टिभमा छ कि छैन भन्ने क्वेसन आउँछ होइन। अनि त्यसपछि
संशोधन त्यसलाई अलिकति संशोधन गर्नुपर्ने हो कि होइन भन्ने होइन।
अमेन्डमेन्ट गर्ने होइन, नयाँ केस बन्छ त्यहाँ फेरि अर्को। अब एसएमइजहरूको हिसाबले सोच्यो भने त त्यो त धेरै गाह्रो कुरा भयो, किनकि उनीहरू त एक्सपेरिमेन्ट गर्ने फेजमै हुन्छ। सो एउटा कुरा यो काम गरेन भने म अर्को कुरा गर्छु भनेर रेडी भइसकेको हुन्छ, किन दिमाग त्यहाँ हुन्छ, टेक पनि सायद त्यहाँ हुन्छ उनीहरूसँग अहिलेको इनोभेसनको हिसाबले होइन। तर पोलिसी त हामीसँग त्यहाँ हुँदैन फेरि। यो how do you see it, कसरी कसरी गइरहेछ यो?
होइन, यसमा धेरै धेरै प्रगति भए पनि हामी भनौँ न यो is of doing बिजनेसको लागि सरलीकृत गर्ने, स्ट्रिमलाइन गर्ने प्रोसेस, वान विन्डोमा काम हुँदै पनि हामी एकदमै सेटिस्फाई भएर होइन सब ठिक भयो भन्न सक्ने अवस्थामा पुग्न सकिरहेको छैनौँ। अनि यो एक्सर्साइज भनेको कमसेकम पनि लास्ट 10 वर्ष 12 वर्षदेखि एक्सर्साइज भइ नै रहेको छ, त्योभन्दा अगाडिदेखि पनि भइरहेको थियो होला। अनि त्यसो गर्दै गर्दा कस्तो काहीँ काहीँ के भइरहेछ भने कम्पनी दर्ताको कुरा छ, कम्पनी दर्ता गर्नलाई नाम अप्रुभल यहाँले भने जस्तै होइन, आलोकले भने जस्तै नाम अप्रुभल गर्न टाइम लाग्छ, कहिलेकाहीँ नामै अप्रुभ हुँदैन, रिजेक्ट पनि हुन्छ कहिलेकाहीँ होइन, त्यो पनि छँदैछ। अब कानुनहरूमा सुधार भएकै छ, नभए होइन, तर स्टार्टअपलाई जति फर्मेलिटी, स्टार्टअप भनेको चाहिँ एकदमै क्रिएटिभली यो काम गर्छु भनेर अगाडि आएको एउटा एन्टिटी या ग्रुप अफ पिपल हो नि त होइन। त्यसलाई यो हाम्रो कानुनले जुन लेभलको फर्मेलिटीमा राख्न खोज्छ त्यसले त्यसलाई डिस्करेजै गर्छ। हामीले स्टार्टअपलाई भनेर अलिकति सजिलो बाटो र सजिलो उपाय र सजिलो प्रोसेसलाई इन्ट्रोड्युस गराएन भने स्टार्टअपहरू हाम्रो सिस्टममा ग्रो हुन सक्दैन। यो एकदमै फर्मल दर्ताको प्रोसेस, कम्प्लायन्सको प्रोसेस टु मच होइन, यसलाई एकदमै व्यापक बनाउँदै जहाँ फेरि हाम्रोमा के छ भने एउटा सानो काहीँ कसैले गल्ती गरेको छ भने त्यसको कम्प्लायन्स लेभल ध्यान बढाइदिएर त्यो सबैलाई लागु हुने गरी बनाइन्छन्। One bad apple then it applies to all the apples होइन। अनि त्यो सिस्टमबाट गर्दाखेरि त अनि झन् कम्प्लायन्सको लेभल बढ्ने, मोर पेपर मोर फर्मेलिटी, यसले त यो सिस्टमलाई ग्रो गर्न मद्दत गर्दैन। स्टार्टअपमा पनि हामीले अब म यसमा इङ्गेज हुनुको कारण आलोक जस्तै अरू साथीभाइ मेरो दाईहरूले मलाई एउटा लिगल व्यक्ति पनि चाहिन्छ है स्टार्टअपको कम्युनिटीमा बोल्नलाई भनेर या इनपुट्स दिनलाई भनेर फिडब्याक दिनलाई भनेर राखेर म पहिलेदेखि अब काहीँ न काहीँ कहिले दिपेन्द्र चौलागाई, कहिले विशाल ढकाल होइन, त्यो कम्युनिटी कहिले काहीँ PO2 मार्फत पनि म इङ्गेज हुँदै आइरहेको छु। र त्यो धेरै जसो सपोर्ट त मैले स्टार्टअपलाई दिने मबाट मैले जति गर्न सकेको छु भनौँ न त्यो धेरै जसो प्रोबोनो लेभलमै हुन्छ कति जति पनि काम गर्दाखेरि। अनि स्टार्टअपलाई भनेर बारम्बार एउटा स्टार्टअप पोलिसी तयार गर्ने, स्टार्टअपको लागि डकुमेन्ट तयार गर्ने, स्टार्टअप गाइडलाइन्स भन्ने, सरकारले स्टार्टअप फन्ड च्यालेन्ज भनेर लिएर आउने, ठोकाउने चाहिँ कहाँ ठोकिँदै कहीँ पनि ठोकिँदैन, त्यो कता कता रुमलिन्छ डकुमेन्ट, कता कता हराउँछ। भनेको मतलब सिन्सियरिटी नै स्टार्टअपलाई ग्रो गर्न भनेर त्यो पोलिसी लेभलमा सिन्सियरिटी नै नपुग्या हो कि होइन, त्यो सिन्सियरिटीमा अभाव छ क्या, सिन्सियरिटीमा अभाव छ, पोलिसी मेकरमा अभाव छ, र देखाउने डकुमेन्ट मात्रै बनाएर पनि हुँदैन।
त्यो देखाउने डकुमेन्ट पनि काम लाग्ने र कार्यान्वयनमा हुन सक्ने बन्नु पऱ्यो। त्यस कारणले यो स्टार्टअपलाई ग्रो गर्नलाई हामीले गर्न सक्ने काम पर्याप्त भएकै छैन र यो तरिकाले चाहिँ नेपाल साँच्चीकै स्टार्टअपमा अगाडि बढ्छ र एसएमइजहरूले साँच्चीकै ग्रो गर्न सक्छ भन्ने यो वातावरणले चाहिँ त्यो अवस्थामा पुऱ्याउन सक्छ भनेर चाहिँ म भन्न सक्ने अवस्थामा छुइनँ। धेरै कुराहरू डिस्करेजिङै छ अहिलेसम्म पनि।
यो स्टार्टअप भन्ने शब्द नै सायद लिगल डकुमेन्टमा आएको धेरै भएको छैन होला। हामी लिगल डकुमेन्ट त पोलिसी त एकछिन नजाउँ, त्यहाँ जाँदै नजाउँ, छैन होला।
लिगल डकुमेन्टमा नि आएको छैन ठ्याक्कै।
लेजिस्लेटर्सहरूले र I think मिनिस्ट्रीले सायद फर्स्ट टाइम डकुमेन्टमा कतै लिएर आएको भनेको सायद यो लकडाउनको समयमा हो कि जस्तो लाग्छ मलाई।
हो, एक्ज्याक्टली त्यतिखेरै हो।
अर्थ मन्त्रालयले एउटा
नवप्रवर्तनशील फन्डको परिकल्पना गरेछ।
या फन्डको एउटा ग्रान्टको एउटा परिकल्पना गरेको थियो क्या अरे, अनि त्यो पनि प्लानिङ कमिसनसँग मिलेर गर्ने भनेको थियो, तर लास्टमा गएर चाहिँ त्यो फन्ड नै कहाँबाट आउँछ भन्ने कुरा थाहा नभएको कारणले गर्दा कोल्याप्स भयो भने जस्तो लाग्छ।
एक्ज्याक्टली। अब यतिसम्म सुन्यो कि त्यो फन्ड छ भन्यो, तर कहीँ पनि त्यो बजेट एलोकेसनको विनियोजनमा त्यो फन्डलाई दिने पैसा कहीँ पनि देखिएन भन्ने पनि कुरा आयो।
हो,
भनेपछि हाम्रोमा कति लेभलमा एडहक काम हुन्छ भन्ने त्यसको एउटा प्रष्ट उदाहरण त्यो पनि छँदैछ। सिन्सियरिटीको अभाव फेरि त्यसमा पनि।
त्यसलाई फलो गरेर चाहिँ एउटा राम्रो अर्को इनिसिएटिभ चाहिँ देखाएको थियो। I think Bagmati प्रदेशले चाहिँ फेरि त्यसपछि चाहिँ अफिसियली नै त्यसलाई लिएर आएको थियो क्या अरे।
हजुर, एक्ज्याक्टली गरिरहेछ।
अहिले पनि नयाँ मन्त्रीमण्डल बनिसकेपछि अलिअलि हल्ला सुनिएको छ, गफ सुनिएको छ। अस्तिको त्यो I think त्यो साझा कार्यक्रममा पनि एउटा स्टार्टअप सम्बन्धी शब्द परेको छ, त्यो स्टार्टअप भन्ने शब्द परेको छ।
केही न केही छ जस्तो लाग्छ।
मलाई चाहिँ त्यो फर्मल्ली त्यो शब्द परेको देखेर पनि आजकल चाहिँ अलिकति केही चाहिँ हुन्छ कि भन्ने भयो।
हो, त्यो स्टार्टअपलाई अब एउटा शब्द रेकगनाइज भएपछि फेरि यहाँ च्यालेन्ज के रहेछ भने केलाई स्टार्टअप डिफाइन गर्ने भन्न फेरि अर्को एउटा चुनौतीपूर्ण अवस्थामा हामी स्टार्टअपको पोलिसी लेखेर बस्दाखेरि पनि त्यो गाह्रो काम रहेछ होइन। अब केही उदाहरणहरू हामीले इन्डियाको लिन सक्छौँ, काहीँ सेन्ट्रल एसियाको कन्ट्रिजहरूले पनि राम्रो गरेको छ, जर्जिया लगायतका।
हो,
तर यही ठ्याक्कै हामीले गर्न सक्ने ठाउँ काहीँ काहीँ कानुनले पनि रोक्दो रहेछ। हामीले स्टार्टअप भन्यौँ र अरू कम्पनी भनौँ न, त्यसमा अब डिस्टिङसन के त? एउटा साधारण एउटा रेगुलर कम्पनी र स्टार्टअप हुने कम्पनीलाई दिनेमा सुविधै फरक आउँदैन भने स्टार्टअप भन्न त्यसलाई डिफाइन गर्नु के फाइदा?
छैन, जरुरी छैन, छैन।
जरुरी छैन नि त। त्यस कारणले पनि हामीले स्टार्टअपको पोलिसी जब फेरि बनाउने एक्सर्साइज त होला या इम्प्रुभ गर्ने एक्सर्साइज त होला होइन, त्यो एक्सर्साइजमा जो काम गर्नुहुन्छ, जसले यसमा मौका पाउनुहुन्छ काम गर्ने, त्यसमा चाहिँ स्टार्टअप कम्युनिटीको व्यक्तिहरूसँग डाइरेक्टली सुझावमा बसेर काम गर्नुपर्छ। नभए यो अलिकति ब्युरोक्रेसी लेभल ड्रिभनबाट भयो भने यताको जुन चाहिने थट प्रोसेस छ नि स्टार्टअप कम्युनिटी ल्याउने, त्यो थट प्रोसेस ल्याक भएको डकुमेन्ट फेरि त्यो डकुमेन्ट मात्रै रहन्छ, कार्यान्वयनमा जानै सक्दैन।
मलाई त्यही इन्ट्रेस्टिङ लाग्छ। अहिलेको एक्जिस्टिङ लको कुरा गऱ्यो भने त त्यस्तै लाग्छ होइन। अब चौधरी ग्रुपलाई गभर्न गर्ने ल र एउटा हिजो भर्खर खुलेको एउटा स्टार्टअपलाई गभर्न गर्ने ल त एउटै छ, खासै त्यसमा त डिफ्रेन्स त म केही पनि देख्दैन, के छ र?
हजुर, त्यही त छैन नि। अब कम्प्लायन्स त्यही हो।
छैन नि होइन।
यदि दुइटै चौधरी ग्रुपको नलिउँ, एउटा ठुलो बिजनेस हाउस हो, ऊ पनि प्राइभेट लिमिटेडमै दर्ता छ र एउटा स्टार्टअप पनि प्राइभेट लिमिटेडमै दर्ता छ, कुरा त एउटै हो।
या
अब पब्लिक लिमिटेड भयो भने मेबी उसको कम्प्लायन्स र उसले गर्नुपर्ने अरू दायित्व बढी भएर जाला। आखिर ठुलो बिजनेस हाउस पनि प्राइभेट लिमिटेडमा दर्ता छ र स्टार्टअप प्राइभेट लिमिटेडमा दर्ता छ भने केही फरक छैन, आखिर ट्रिटमेन्ट एउटै हो, व्यवहार एउटै हो हुने। अनि त्यसो गऱ्यो भने त त्यो स्टार्टअप कसरी कम्पिट गर्न सक्छ भने सक्दैन नि त।
So where do we go यहाँबाट चाहिँ कता जाने त अब? के हो त हाम्रो सोल्युसन, हामीले पोलिसीमा ल्याउनु पर्ने चेन्जेसहरू?
सल्युसन त अब होइन, मैले मात्रै होइन भन्दै आएका सल्युसनहरू I think मार्केटमा छन्, डकुमेन्टहरूमा छन् होइन। नयाँ मैले के भन्न सक्छु जस्तो लाग्दैन, जे छन् त्यसलाई रिपिट गर्ने हो। त्यो दिएको सल्युसनलाई चाहिँ साँच्चीकै इम्प्लिमेन्ट गर्नु पऱ्यो भन्ने मात्रै हो कि। स्टार्टअप पोलिसी चाहिन्छ, I think that's a solution. Startup पोलिसीमा स्टार्टअपलाई डिफाइन गर्नु पऱ्यो। स्टार्टअपलाई डिफाइन गरिसकेपछि स्टार्टअपलाई दिने सुविधा के को एक्स्ट्रा सुविधा भनिरहेको छु मैले, जे अरू कम्पनीलाई दिएको सुविधाभन्दा एउटा स्टार्टअपले पाउने एक्स्ट्रा, कहिलेकाहीँ त स्टार्टअपलाई पैसा पनि चाहिँदैन, एक्स्ट्रा फेसिलिटी भनेकै के हो भने उसको कम्प्लायन्स लेभल घटाइदिनु पनि उसलाई ठुलो सुविधा हुन्छ भने होइन, उसले त्यो घनचक्करमा पर्नु पर्दैन क्या, त्यो घनचक्कर नै उसको घटाइदियो भने पनि उसलाई ठुलो सुविधा हो त्यो। त्यस कारणले ल यो स्टार्टअपले चाहिँ भनौँ न 2 वर्षको अडिट स्टेटमेन्ट पेस नगरे पनि हुन्छ, के थाहा, त्यसले पनि त इन्करेज गर्न सक्छ नि त होइन। त्यस्तो खालको केही फेसिलिटीहरूलाई चाहिँ लिएर आएर अनि अगाडि बढ्न सक्ने डकुमेन्ट्सहरूले बोलेकै कुरा आलोकै हो होइन। I think त्यसलाई जस्ट अब एउटा सिन्सियरिटीका साथ त्यसलाई डकुमेन्ट के अरे पोलिसीमा लिएर आएर कार्यान्वयनमा लानुपर्छ। पहिला त कार्यान्वयनको कुरा छ भने पोलिसीमा पनि आउन सकिरहेको छैन कि यो कुराहरू।
यो फेरि स्टार्टअप्सहरूको को फाउन्डर्सहरू भनौँ होइन, स्टार्टअप चलाउने व्यक्तिहरू पनि अल्छी भयो कि जस्तो लाग्छ मलाई कहिलेकाहीँ चाहिँ होइन।
हजुर
ननाटी भन्दा बिग बिजनेसेसले जति लबिङ गर्छ पोलिसीको लागि, हामी स्मल बिजनेसेसले हुँदैन, गर्दैन। मैले गरेर देखाएको छैन एटलिस्ट।
हजुर
हामीले पनि धेरै अटेम्प्टहरू गऱ्यो, कति ठाउँमा गर्न खोज्यो, तर लास्टमा हुँदो के रहेछ भन्दाखेरि स्टार्टअप्सहरू आफै नै पनि अब एउटा त हो समयको पाबन्दी पनि छ, रिसोर्सेस कम छ, सबै कुरा छ।
हो
अनि जुन एसोसिएसन्सहरू जुन बनाएको छ, छाता सङ्गठनहरू, उनीहरूले गर्देला भन्यो, फेरि त्यहाँबाट पनि यो आवाजहरू निक्लिँदैन।
स्टार्टअपलाई हो।
एन्ड अफ the day त्यही ठुलो व्यावसायिक घरलाई मात्रै सुविधा पुग्ने खालको पोलिसिसहरू बनाए जस्तो लाग्छ। त्यो पनि तपाईँले पनि रियलाइज गरे हो कि यो मेरो मात्रै आफ्नो हो?
अनि I think I agree to that. यसमा मेरो सहमति नै छ, त्यो देखिन्छ। अनि एउटा मुख्य कारण यहाँले भने जस्तै, आलोकले भने जस्तै, त्यो एउटा त त्यो स्टार्टअप चलाउनलाई उनीहरूको टाइम गइरहेको हुन्छ, उनीहरू अरू एरियामा केन्द्रित हुनै सक्दैनन् होइन, त्यो छँदैछ। अनि जुन लेभलमा त्यो इन्फ्लुएन्स गर्न सक्छु भनेर मानौँ न स्टार्टअपको टेक व्यक्ति आउनुभयो युएसबाट, म नेपालमा के स्टार्ट गर्छु भनेर, उहाँको त्यो पहुँचै छैन कतै गएर केही भन्न सक्ने। अनि जति पनि यो अलिकति एसोसिएसनहरू इस्ट्याब्लिस भए, सङ्गठनहरू इस्ट्याब्लिस भएको छन्, सङ्गठन पनि कस्ता पनि हुन सक्छन् भने काम गर्न खोजिरहनु भएको छ उहाँले, स्टार्टअप कम्युनिटीलाई ग्रो गर्न खोजिरहनु भएको छ, त्यो सङ्गठनलाई पनि ठुलो बिजनेस हाउसले फेरि इन्फ्लुएन्स गर्छ कि भन्ने चिन्ता त्यो देखिरहेछ होइन। ठुलो बिजनेस हाउसको इन्फ्लुएन्समा फेरि सङ्गठनहरू या जति पनि स्टार्टअप कम्युनिटीका व्यक्तिहरू इन्फ्लुएन्समा पर्नुभयो भने फेरि पनि त्यो अगाडि बढ्न सक्दैन। त्यस कारणले यो स्टार्टअपका फाउन्डरहरू जो लगानीकर्ता या अन्टरप्रेनर भएर आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी एज अ लयरले सपोर्ट गर्ने या अडिटरले सपोर्ट गर्ने भनेको ल तपाईँहरूलाई यहाँ समस्या छ, यो डकुमेन्टमा यहाँ इम्प्रुभ गर्नुपर्छ, त्यो डकुमेन्ट बुझाउन सक्नुहुन्छ लगेर यहाँ भनेर हामीले गर्न सक्ने त्यति नै हो एज अ लयर। उहाँहरूसँग पऱ्यो भने साथ साथ गएर त्यहाँ गएर बोलिदिन पनि सक्छौँ, किन हामी भने एजेन्ट पनि हो नि त, कसैको स्टोरी भनिदिनुलाई एज अ एजेन्ट पनि हो लयर भने होइन, रिप्रेजेन्टेसन गर्न सक्छौँ हामी।
रिप्रेजेन्टेसन
तर अब त्यो लेभलमा हामीले साँच्चीकै पोलिसी इन्फ्लुएन्स गरेर चेन्ज गर्न सक्ने त मेरो पनि सामर्थ्यमा छैन त्यो कुरा। अनि त्यस कारणले त्यो काम पनि हो, काम पनि पेडै गरेर गरेछ भने काम भनेर लिनु पऱ्यो होइन, तर अब अरू पनि कामै होइन त म भन्दिनँ, तर त्यो सामर्थ्य नै पुग्दैन जस्तो लाग्छ कि त्यो।
नेसेसरीली काम पनि होइन होला। अब कसैले क्लाइन्टले तपाईँलाई या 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 पुग्दैन। तर I mean major interest भने त स्टेक होल्डरको हुनु पऱ्यो। स्टेक होल्डर भने त स्टार्टअप्सहरू आफूहरू नै भइहाल्यो, होइन?
हो, एक्ज्याक्टली।
दाईको पोर्टफोलियोमा एउटा देखाएको कुरा, I think as a law फर्मले भनौँ न, दाईको ल फर्मले डिलोइटलाई पनि कन्सल्टिङ सर्भिस दिइरहेको जस्तो।
डेलोइटमा चाहिँ हाम्रो इन्गेजमेन्ट छ केही विषयहरूमा। अब डेलोइट भनेको बिग फोर फर्म्स त हो, तर अब उहाँहरूको नेपाललाई सपोर्ट गर्ने केही परियोजनाहरू छन्, विकास सहायतासँग सम्बन्धित परियोजना, त्यसमा केही लिगल पक्षहरूमा चाहिँ हाम्रो फर्मले पनि लिगल ट्रान्ज्याक्सन डिल पक्षहरूमा उहाँहरूलाई सपोर्ट गर्ने काम चाहिँ गरिरहेछ।
हजुर, ओके। त्यो मैले सोध्न खोजे, जोड्न खोजे प्रसङ्ग चाहिँ डिलोइट मात्रै होइन, दाइले इन्टरनेसनल अर्गनाइजेसन्स अरूसँग पनि काम गर्नुभएको छ, होइन? काम गराइमा फरक के पाउनुहुन्छ दाइ, नेपाली अर्गनाइजेसनसँग काम गर्दा र यो बाहिरको अर्गनाइजेसनसँग काम गर्दा?
त्यो होइन, बाहिर सबै डेलोइट मात्रै नाम नलिउँ, अरू अर्गनाइजेसन भनौँ न, त्यसमा अब धेरै फरकहरू छन् र मैले सिक्न पनि पाउँछु।
या
जस्तै मैले लसको प्र्याक्टिसमा सम्हालेर अगाडि बढ्ने र जहाँ मलाई लको प्र्याक्टिसमा अलि अगाडि बढाउन जाँदाखेरि मैले एउटा नामै लिनुपर्ने ल फर्म हुन्छ यहाँ, हर्बर्ट स्मिथ फ्रेल्स होइन, उहाँहरूसँग मैले 3 वर्षसम्म क्लोजली बसेर काम गर्ने। अब त्यतिखेर उहाँहरू I think top 5 law firms yeah top 10 ल फर्म्समा युकेमा पर्नुहुन्थ्यो। त्यहाँबाट मैले त्यो ल फर्मबाट मलाई यति यति धेरै टेक्नोलोजी ट्रान्सफर भएको छ कि मैले इमेल कसरी लेख्नुपर्छ भनेर लको त्यो फर्मबाट सिकाएको छु कि। भनेको मतलब हामीले साधारण इमेल लेख्ने र त्यो ल फर्मले इमेल लेख्ने बनोट र स्ट्रक्चरमा कति फरक छ। त्यो इमेल भनेको कति कति लको विषयहरू त इमेलबाट मार्फतै ओपिनियन दिन्छ नि त, त्यो उहाँहरूबाट सिकिन्छ। भनेको मतलब त्यो प्रोफेसनलिजम र जुन तरिकाले एउटा लिगल प्र्याक्टिस इभल्भ भएको छ त्यो देशहरूमा, त्यो इभल्भ भएको कम्पेरिजनमा त हामीले धेरै फड्को मार्नु बाँकी छ नेपालको लिगल सिस्टमले, नेपालको लिगल प्रोफेसनलाई पनि। अनि त्यो मैले प्रोफेसनलिजम मात्रै पनि भन्दिनँ, उहाँहरूले जुन त्यो देखाउनुहुन्छ सल्युसन दिने कुरा, त्यो I think that comes from experience. उहाँहरूले यति धेरै डिल विश्वभरि काम गरिसकेका हुन्छ कि यो खालको विषयमा चाहिँ यस्तो सल्युसन हुनसक्छ भन्ने कुराको त्यो क्रिएटिभ फेरि लिएर आइहाल्नुहुन्छ क्या। त्यो खालको सबै सिकाइ, टेक्नोलोजी, प्राविधिक, अब प्राविधिक भन्ने फेरि एकदम टेक्नोलोजी भएर त्यो किसिमको एउटा क्यापासिटी बिल्डिङ भनौँ न, क्षमता विकास चाहिँ मलाई त्यो ल फर्म मार्फत पनि भएको छ, नभए होइन, मेरो फर्मलाई पनि भएको छ, म लगायत अरू साथीहरू जसले त्यतिखेर काम गर्नुभयो। त्यस कारणले सबै विषयहरूले भनौँ न हामीले अझै पनि यस्ता ल फर्महरूसँग अट्याचमेन्ट भएर काम गर्न पायो भने लिगल सिस्टममा, अब त्यसलाई मैले भनेको मतलब यो होइन कि त्यो ल फर्महरू नेपालमा अफिसै खोल्न पाउनुपर्छ ठुल्ठुलो ल फर्मले भन्ने चाहिँ होइन, तर मेबी एउटा एक्सपोजर चाहिँ के हुनसक्छ भने यहाँका ल फर्म र त्यहाँका ल फर्महरूले कुनै एउटा डिलमा, कुनै एउटा प्रोजेक्टमा सँगै काम गरेर जाँदाखेरि त्यसले चाहिँ यहाँको ल फर्महरूलाई अगाडि बढाउन, ग्रो गर्न चाहिँ मद्दत पुऱ्याउँछ डेफिनेटली।
च्याम्बर पनि त भन्न सक्छ होला नि एउटा, होइन?
चेम्बर पनि बन्न सक्छ, हजुर,
या किनकि मल्टिपल देशहरूको चेम्बरहरू अहिले यो बिजनेसेसहरूमा पनि छ, होइन?
एक्ज्याक्टली छ
त्यसले त नलेज सेयरिङ र यो I think
सबै नलेज सेयरिङ चाहिँ, तर भनौँ न जस्ट थ्रु यो ट्रेनिङ वर्कसप्स, भएर चाहिँ त्यसले अपुग हुँदो रहेछ कि। अन the जब भनेको एउटा ट्रान्ज्याक्सनमा end to end real case त्यहाँ काम गर्न पायो भने त्यो जस्तो सजिलो तरिकाले एक्चुली टेक्नोलोजी ट्रान्सफर चाहिँ त्यहाँ हुन्छ, क्यापासिटी बिल्डिङ त्यो मार्फत हुन्छ।
Real case scenario. Yeah,
अनि मैले अब अरू ल फर्म, अरू एन्टिटी डेलोइट लगायतबाट मेरो ल फर्मलाई र मलाई भएको नै त्यही हो खास। मैले त उहाँहरूबाट मैले सिक्ने बुझ्ने धेरै कुराहरू हेर्न पाइरहेको छु कि यो सबैबाट।
टेक्नोलोजी त झन् एउटा मेजर इम्पोर्टेन्ट कुरा हो, हामीलाई
त्यो त अब टेक्नोलोजी भन्दै गर्दा अब त्यो मेरो ल फर्म एकदमै टेक्नोलोजी भनेर त्यो ल फर्ममा पनि टेक्नोलोजी चाहिन्छ नि त आजकल, त्यो कसरी विकास हुन सकेको छ हजुर होइन।
चाहिन्छ। हामी त्यही गरिरहेको छौँ दाइ, हामी लिगल टेकमै काम गरिरहेको छौँ।
अब तपाईँहरूको तिम्रो त सबै त्यही नै हो होइन। अब
अब त्यही मलाई त्यही इन्ट्रेस्टिङ लाग्छ, मैले देखा बाहिर देखा र हामीलाई निड नेपालमा छ भन्ने कुरा रियलाइज भएको पनि त्यहीँबाट हो क्या। एउटा सानो सानो प्यारालिगल फर्म, लिगल ल फर्म पनि होइन, प्यारालिगल फर्म, एउटा single paralegal uses more technology than हाम्रो नेपालको ठुलोभन्दा ठुलो टन्न मान्छे भएको ल फर्म।
ल
अनि त्यही भएर उहाँहरूले केस लोड पनि धेरै लिन सक्नुहुन्छ, एफिसियन्सी पनि हाई हुन्छ होइन।
हो
अब यो गफ गऱ्यो भने त कहाँ पुग्छ पुग्छ मलाई थाहा छ, फेरि एकदम लामो गफ हुन्छ, किनकि यसमा रेगुलेटरी बडीदेखि लिएर सबैजनाको रोलको डेफिनेसनको कुराहरू आउँछ, माथिबाट गभर्मेन्ट अबको कुराहरू आउँछ होला।
पनि आउन सक्छ
दाइलाई थाहा छ एउटा इन्ट्रेस्टिङ कुरा, सबैभन्दा कम बजेट पाउने मन्त्रालय Ministry of Law and Justice हो भनेर एभ्री सिङ्गल बजेटमा।
हो। त्यति एकचोटि चाहिँ Ministry of Law and Justice अन्तर्गतै जुडिसियरीले पनि बजेट पाउने हो होइन। अब युजली यो टोटल बजेटको एटलिस्ट 5% चाहिँ लिगल सेक्टर या जुडिसियरीमा जानुपर्छ भन्ने हुन्छ प्रिन्सिपल धेरै जसो देशले अँगालेको। हाम्रोमा not even one जान्छ होइन। अब त्यो कारणहरू हाम्रो विकासका प्रायोरिटी अरू नै छन्, बढी यतातिर लगानी गर्नुपर्छ भन्ने मिनिस्ट्री अफ फाइनेन्सको जस्टिफिकेसन छँदैछ होला, नभए होइन। तर you're absolutely right, यो बजेट चाहिँ कम गइ नै रहेछ। त्यसले गर्दा ल फर्म त परै जाओस्, हुन त सुप्रिम कोर्टमा कोर्ट सिस्टममा काहीँ न काहीँ टेक्नोलोजीको प्रभाव भएर धेरै कुराहरूमा एडभान्सेस पनि भइरहेछ। केही जब जति फड्को मार्नुपर्ने फड्को मार्न सकिरहेको छैन त्यहाँ पनि। सो त्यहाँ गर्न सक्ने ठाउँ छँदैछ। मेबी आलोकलाई मैले एउटा साँच्चीकै यो टेक्के कुरा भएर होला नि, यो आर्टिफिसियल इन्टेलिजेन्स भन्छन्, के के विषयहरूमा एआई आइसकेको छ, लमा आउन सक्ने सम्भावना कति होला?
लमा आइसकेको छ, नआएको होइन होइन।
आइसक्यो?
अब हिजो भर्खर पनि एउटा न्युज आइरहेको थियो, रोबोटले फर्स्ट केस लड्दैछ कहाँ भनेर।
ए
I think मैले पुरै न्युज हेरेन, तर it has to be somewhere in Europe होइन, युएस पनि त्यति एक्सेप्टेबल छैन यस्तो कुराको लागि।
हजुर
तर यो फिल्डै यस्तो छ क्या दाइ, अब त्यो स्विच गर्न त्यहाँ जान एआईलाई नै कम्प्लिटली ट्रस्ट गरौँ भन्ने, किनकि यो सो ह्युमन सेन्टर्ड बिजनेस हो नन भन्दा लिगल भने इन्टायरली।
हो, काहीँ न काहीँ हो
इमेल पठाएर त हुँदैन, उस्तै पऱ्यो भने क्लाइन्टलाई फोनै गरेर सम्झाउनुपर्छ, इन पर्सन भेटेरै सम्झाउनुपर्छ, त्यहाँसम्मको छ।
हो
सो एकैचोटि त्यहाँ चाहिँ टेक कम्प्लिटली लिएर आउँ भन्ने कुरामा चाहिँ मलाई चाहिँ समय लाग्छ जस्तो लाग्छ। तर ह्याभिङ सेड that, अटोमेसनको कुराहरूमा त धेरै आइसक्यो होइन। अब आजकल कन्ट्र्याक्ट अटोमेसन्सहरू या एआई नै हो, बाहिरतिर त कन्ट्र्याक्ट त धेरै अटोमेटिक हुन थालिसक्यो, टेम्प्लेट्सहरू छ, टेम्प्लेट्सहरू आइरहेछ।
अटोमेसन हो, त्यो पनि एआई नै त हो नि एक हिसाबले
अब हामी पनि छिटो लन्च गर्दैछौँ त्यो होइन, by the way contract अटोमेसनको कामहरू।
ओके, very good. ए
अनि फर्दर तपाईँको लिगल रिसर्चको लागि जमानामा दाइहरूलाई याद होला, अब लेक्सिस नेक्सिस मात्रै थियो होइन, अझै पनि छ LexisNexis, one of the biggest legal tech तिनीहरू नै हो अझै पनि।
हो
अब तर त्यसको पनि इभल्भ भएर कस्तो कस्तो फर्म आइसक्यो भने तपाईँलाई ठ्याक ठ्याक्क जहाँ जे चाहिन्छ त्यो ठ्याक्क ठ्याक्क तपाईँले भेटाउन थालिसक्नु भयो कि त्यति सजिलो भइसक्यो कि।
ए
हामी चाहिँ नेपाल कानुन पत्रिकामा गएर खोज्छौँ, त्यसपछि ल कमिसनको वेबसाइटमा गएर कानुन तानेर खोज्छौँ, त्यो पनि कति सर्च फ्रेन्डली छ छैन त्यो अझ फरक कुरा हो होइन, त्यो पछि पछि डिस्कसन पनि गरौँला त्यसको बारेमा।
हो
अनि स्पेसली यो कन्ट्र्याक्ट्सहरूको साइडमा चाहिँ धेरै फड्को मारेको छ, ब्लक चेनको इन्भेन्सनले गर्दाखेरि त झन् त्यसले फड्को मारेको छ, सेक्युरिटी सेक्योर्ड भएको छ झन् होइन, कन्ट्र्याक्ट्सहरू कसैले मैले गरे होइन भन्ने ठाउँहरू छैन अब चाहिँ, किनकि त्यहाँ डिजिटल सिग्नेचर्सहरू आइसकेको छ।
ए ए ओके
अनि हामी चाहिँ यहाँ चाहिँ अझै पनि डिजिटल सिग्नेचर चाहिँ ओटिपी निकालेर गर्नुपर्छ भन्नेमा IT बिलमा देखिरहेको थिएँ मैले होइन, हामी त्यहाँ छौँ।
हो, वान टाइम पासवर्ड जान्छ।
खैर ठिक छ,
रोबोटले केस लड्यो भने त अब रोबोटलाई बार काउन्सिलले कसरी रेगुलेट गर्छ भन्ने पो हुने भयो त पछि भनौँ नेपालमा पनि आयो भने यस्तो होइन।
त्यही भन दाइ, त्यो त बहुत गाह्रो हुन्छ त।
त्यसमै अब सुट
यहाँ त मेन कुरा नै गाह्रो के छ भन्दा यहाँ मान्छेले कति छिटो एड्याप्ट गर्छ जे कुरा पनि भन्ने कुरा, अन्त टेक्नोलोजी पनि होइन। अब जहिले पनि मार्केटले पहिला ड्राइभ गर्छ, अनि रेगुलेटरी बडी र गभर्मेन्ट त्यसबाट इन्फ्लुएन्स भएर पोलिसी बनाउँछ कि जहिले पनि।
हो हो
सो त्यो पहिला ड्राइभै बाँकी छ नेपालमा त, मैले देखेँ त्यो ड्राइभ नै क्रिएट गर्नु बाँकी छ।
ड्राइभर हो, एब्सोल्युटली।
अब सायद हामी जस्तो इन्डस्ट्री अरू धेरै आयो भने अझ राम्रो हुन्थ्यो, छिटो ड्राइभ हुन्थ्यो होला मार्केट पनि।
अनि त्यसपछि बल्ल उहाँहरूले ए यो त चाहिँदो रहेछ, यसको लागि पोलिसी बनाऊँ भनेर पोलिसी बनाउनुहुन्थ्यो। नभए त हामी त्यही विद्युतीय कारोबार ऐनमै अड्केर बस्नेवाला छौँ नि त।
अब त्यो त कारोबार ऐन पनि अब त्यतिखेर कम्प्युटरलाई बनायो होइन, अब अहिले कम्प्युटरभन्दा साइबर स्पेस यत्रो ठुलो भइसक्यो, आर्टिफिसियल इन्टेलिजेन्स, ब्लक चेन्ज होइन, कहाँ पुगिसक्यो, त्यसलाई त सम्बोधनै गर्न सकेको छैन। अनि यही अघि भने जस्तै should technology, should law cope with technology or choke technology होइन, कोप नै गर्नु पऱ्यो नि त।
कोप नि
यहाँ कहीँ कहीँ अवस्था चोक गरेर हुन्छ कि लले, त्यो टेक्नोलोजीले गर्दा होइन, अब बिचमा भइ नै रहेछ, त्यो नभए होइन।
गर्छ गर्छ गर्छ।
I think अब यो मार्फत I think
या यसमा छ प्लान्सहरू त। यहाँ हामीहरू अलिअलि हाम्रो आइसिटीमा अलिक धेरै काम गरिराख्नु भएको लयर्सहरूलाई पनि बोलाएर यो पर्टिकुलर फिल्डको पनि डिस्कसनहरू गर्नुपर्ने छ, अलिकति कसरी चाहिँ कम्प्रिहेन्सिभ लजहरू बन्छ यहाँ होइन, अनि अलिक फ्युचरिस्टिक बन्न थाल्नु पऱ्यो, किनकि हामी अझै पनि एकदमै त्यो विद्युतीय कारोबार ऐन आउँदाखेरि त साह्रै पुरानो थियो नि, त्यतिखेर त के नै इन्भेन्सन भएको थियो र जस्तो लाग्छ अहिलेको इनोभेसन हेऱ्यो भने होइन।
हजुर हजुर। त्यतिखेरको मुख्य उद्देश्य कम्प्युटरको ड्राइभ ह्याक हुनसक्छ, भाइरस लाग्न सक्छ, त्यसलाई रोक्नुपर्छ भन्ने त्यो।
हो
अनि काहीँ काहीँ डिजिटल सिग्नेचर अलिअलि कुरा त गरे, काहीँ काहीँ सिग्नेचरको कुरा त गर्छ होइन, तर मुख्य चाहिँ कम्प्युटर ह्याक हुनसक्छ, कम्प्युटर भन्ने एउटा डिभाइस छ त्यो ह्याक हुनसक्छ होइन।
छ छ छ अन्डरस्ट्यान्डिङ चेन्ज हुनु पऱ्यो। डिजिटल सिग्नेचर भनेको सिग्नेचर त्यो हामीले जुन हातले गर्छौँ त्यो मात्रै सिग्नेचर होइन है भने त्यो थाहा पाउनु पऱ्यो कि युनिक आइडी जुन क्रिएट भइरहेको हुन्छ एभ्री सिङ्गल टाइम कम्युनिकेसन अनलाइनमा गर्दा
त्यही त इन्डियामै अबको धेरै जसो बोर्ड डिसिजनहरूमा ती यही डिजिटल सिग्नेचर।
छ त। I mean युएसले त झन् I think यो कोभिडको टाइममा
हजुर
एन्ड टु एन्ड सबै डकुमेन्ट्सहरूमा डिजिटल सिग्नेचर एक्सेप्ट गर्न थाल्यो, इन्क्लुडिङ इमिग्रेसन।
ओके।
त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ नै थियो।
ए
So I'll shift the conversation अलिकति अर्कोतिर फेरि है त। एउटा अस्ति दाइलाई भेट्न आएर बेलामा एउटा भाइसँग भेट भयो होइन, जुनियर लयर भाइ।
ए
अनि कहाँ गएर भने सेमन दाइलाई भेट्न गएर भने मैले। अनि के थियो दाइ सेमन दाइसँग भने, सेमन दाइलाई बोलाउनु थालेँ यार पोडकास्टमा, यसो पोडकास्ट स्टार्ट गर्नु थालेँ, दाइसँगबाट सुरु गरौँ न। ओ फर्स्ट एपिसोडमै सेलिब्रिटिज लयर बोलाएर भनेर भने मलाई होइन भाइले।
ए
यो म त नेपालमा खास नन IT भन्यो भने लयर्सहरूलाई जति सेलिब्रेट गर्नुपर्ने त्यति सेलिब्रेट गरेर देख्दिनँ नन IT भन्दा है। एकदम अनेस्ट मेरो अब्जर्भेसन अहिलेसम्मको लास्ट 5 इयर्स चान्सुनको गरेको छैन। त्यो भाइले मलाई सेलिब्रिटी लयर भनिसकेपछि मलाई दाइलाई चाहिँ सोध्नै मन लाग्यो क्या, दाइ के रहेछ दाइ सेलिब्रिटी लयर भने, यो कसले बनायो तपाईँलाई सेलिब्रिटी?
ए होइन, यो सेलिब्रिटी लयरमा पहिला त एउटा कुरामा एन्सर गरिहाल्छु। I think lawyer भन्दा पनि लयरको कामलाई सेलिब्रेट गर्नुपर्छ, त्यो डेफिनेटली it's required होइन। अनि यो सेलिब्रिटी लयर भन्ने शब्दसँग म त्यति जोडिन मेरो सामर्थ्य छैन जस्तो लाग्छ मलाई। म यो सेलिब्रिटी लयर भएको पनि छैन, न त्यो मेरो दिशामा पर्छ, आफ्नो करियरको दिशामा होइन। मैले त्यो सामर्थ्य पनि राख्न सक्छु कि सक्दिनँ, मलाई आफैलाई त्यसमा कन्फिडेन्स छैन सेलिब्रिटी लयर हुने। मैले यद्यपि यति भन्दै गर्दा भनौँ न काहीँ न काहीँ पब्लिक फेसिङ कामहरू हुनसक्ला लयर भइसकेपछि काम गर्दै जाँदा, किनभने स्पेसली अहिले मैले सुरुमा पनि भनेँ नि, लसँग त समाज जोडिन्छ, समाजका विषयवस्तु जोडिन्छ, राजनीति त हरेक खण्ड खण्डमा जोडिन्छ। त्यस कारणले गर्दा अब त्यो समाज र राजनीति जोड्ने बित्तिकै त्यसले अलिकति ब्रडर रोल खोज्छ लयरको होइन। त्यो लयरको त्यो ब्रडर रोल खोजेको अवस्थामा काहीँ न काहीँ त्यो लयर भएपछि बाहिर पब्लिकमा आउनुपर्ने अवस्था आउँछ। त्यो भनेको सेलिब्रिटी हुनुपर्ने खालको खण्डमा आउन सक्दैन। त्यो मैले के गरेँ, त्यसरी भूमिका खोजेको अवस्थामा मैले केही योगदान गर्न सक्यो भने त्यो योगदानलाई मान्यता दिनु ठिकै हो, तर त्यसरी मलाई त्यो सेलिब्रिटी लयरै हुन चाहना पनि होइन, मेरो डिरेक्सन पनि होइन। मैले यति मात्रै के भन्छु भने त्यसमा जोड्नलाई चर्चामा आएर आउनु पनि त्यति आवश्यक छैन, पर्सनल चर्चामा आउनु। भनौँ न एउटा काम गर्दै जाने हो, कामले आफूलाई चिनाउने हो, मेहनतले आफूलाई चिनाउने हो। अनि त्यो चिनिनुलाई सेलिब्रिटीसँग जोड्नुपर्ने आवश्यकता पनि म त्यति देख्दिनँ। त्यस कारणले अब कोही कोही चाहिँ भनौँ न त्यो, अनि मैले सुरुमा पनि भने लयर भन्दा पनि लयरले गरेका कामहरू सेलिब्रेट गर्नुपर्छ, त्यसले नै I think सबै कुराहरूलाई मद्दत पनि गर्छ त्यो विषयवस्तुले।
यो I think यो तपाईँको केसमा चाहिँ सेलिब्रिटी भनेर भन्नेको भनौँ न सुनिने चाहिँ मेबी यो I think यो एमसिसी पछिको कुरा हो कि जस्तो लाग्छ कि मलाई कहिलेकाहीँ चाहिँ, किनकि त्यो टाइममा तपाईँलाई अलि धेरै मिडियाले टार्गेट गर्यो भनौँ न मोटामोटी, तपाईँ आउनु पनि भयो, भोकल हुनुभयो भनौँ न, किनकि यसको लिगल एक्सप्लेनेसन गलत भइरहेछ भनेर तपाईँ अगाडि आइराख्नु भएको थियो होइन।
हजुर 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 हजुर
सो सायद त्यसले हो कि त्यसले बाहिर तपाईँलाई अब त्यसको पोलिटिकल साइड नजाउँ हामी होइन, किनकि त्यो अब त्यो गफ गरेर त्यो काम पनि छैन, धेरै लामो गफ नगरौँ त्यसको बारेमा, धेरै डिस्कसन भइसक्यो। मलाई खास बुझ्न मन लागिराखेको एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दा त्यतिखेर त हान्थापै होला काटमारै होला जस्तो भएको थियो एउटा पोइन्टमा त होइन। मलाई नै फेसबुकमा लेख्न पनि डर लाग्थ्यो कहिलेकाहीँ, होइन। मैले चाहिँ अब त्यो कन्ट्र्याक्ट भन्ने त अलिअलि बुझाएको छु, अलिकति हेरेको छु होइन। अनि त्यही भएर मलाई त्यो अनुसारको मेरो बुझाइ हुन्थ्यो र मलाई कहिलेकाहीँ बुझाउनु मन लाग्थ्यो, लेख्न मन लाग्थ्यो, तर मलाई डर लाग्थ्यो पछि गएर। दाइलाई कसरी अफेक्ट गर्यो दाइ पर्सनल्ली त्यो इन्टायर इन्सिडेन्टलाई दाइ? तब त I mean कतिको थ्रेट्सहरू आयो, के के भयो त्यतिखेर?
सुरुमा चाहिँ अब यसरी राखौँ न, मैले आफ्नो लिगल करियर जसरी अगाडि बढाउन चाहिरहेको छु त्यसरी बढेर म एउटा लयर भएर साँच्चीकै इस्टाब्लिस हुन सकेँ मेरो अभ्यास मार्फत भने एमसिसीको जुन एपिसोड भनौँ जहाँ म गुज्रेँ म पनि, त्यो एउटा महत्त्वपूर्ण च्याप्टर भएर रहन्छ मेरो त्यो लेखेँ भने किताब भनौँ न। अनि एमसिसीको विषयमा अब विषयहरू बाहिर आए, धेरै अगाडिदेखि आइरहेको थिएँ, म बाहिर बोल्न पनि चाहिरहेको थिइनँ, बोल्न आवश्यक पनि ठानिरहेको थिइनँ, किनभने नेपालमा कहिलेकाहीँ विषयवस्तुहरूलाई कम्प्लिकेट गरिन्छ, इन्ट्याङ्गल गरिन्छ, आफै सुल्झिन्छ पनि जस्तो लाग्थ्यो मलाई। तर बिचमा यो यस्तो धेरै एन्ट्याङ्गल भएछ कि समाज नै विभक्त हुने, राजनीतिक पार्टीहरू नै विभक्त हुने हुँदा हुँदा यसले नेपाल लगायत नेपालका नेबरिङ कन्ट्रिज, नेपालका फ्रेन्डली कन्ट्रिजहरूसँग सम्बन्धमा पनि काहीँ न काहीँ चोट पुर्याउने खालका पनि अवस्थाहरू सिर्जना हुन थाल्यो। त्यही सिलसिलामा अब बारम्बार नेपालका चलेका टिभीमा डिबेटहरू हुन्थे एमसिसीको विषयमा। त्यसै क्रममा I think job one of the डिबेट्समा doctor स्वर्णिम वाग्लेलाई बोलाइयो, उहाँले त्यो डिबेट भन्ने क्रममा यो विषयवस्तुको विषयमा अझै कम्प्रिहेन्सिभ छलफल चाहिन्छ, दिनभरि नै छलफल चाहिन्छ, त्यसमा व्यक्तिहरू लिगल ब्याकग्राउन्डका, प्राविधिक ब्याकग्राउन्डका, इन्टरनेसनल रिलेसन बुझेका त्यस्तो व्यक्तिहरू चाहिन्छ भनेर उहाँले त्यहाँ सुझाव दिनुभएको थियो। तत्पश्चात अब त्यतिखेर टिकाराम यात्रीजीले यस्तो प्रोग्राम सञ्चालन पर्छ, सञ्चालन गर्नु आवश्यक ठानिसकेपछि विभिन्न व्यक्तिहरूलाई अप्रोच हुनु पुग्यो। मलाई चाहिँ डाक्टर स्वर्णिम वाग्लेले अब इन्सिस्टै गरेर पठाऊ भन्नुपर्छ, म त्यसपछि परिबन्धमा परेँ भन्छु म होइन। अब म जानै पर्ने अवस्था, किनभने अब त्यो के हदसम्म त्योभन्दा अगाडिको मेरो अनुभव के थियो भने नेपाल सरकारलाई त्यो एमसिसीको कन्ट्र्याक्ट र ट्रिटी, कम्प्याक्ट र ट्रिटी एडभाइस गर्नलाई नेपाल सरकारलाई मैले काहीँ न काहीँ केही हदसम्म एडभाइस गर्न सक्ने र नेगोसिएटमा हेल्प गर्ने मैले मौका पाएर थिएँ। त्यो भएर त्यो डकुमेन्टहरूको अध्ययन र त्यसको स्टडिजहरूसँग म अलिकति गाँसेरै बसेको थिएँ। अनि त्यस कारणले त्यो एपिसोड लामो पनि चल्यो, 3.5 घन्टाको, र मलाई मेरो लागि त्यो सबभन्दा ठुलो पब्लिक फेसिङ इभेन्ट पनि भयो, स्पेसली थ्रु टिभी होइन। अनि म त त्यति कन्फिडेन्ट पनि थिइनँ, किनभने त्यहाँ जतिजना व्यक्तित्वहरू बोलाइएको थिएँ मभन्दा धेरै एल्डर, मैले एकदमै रेस्पेक्ट गर्नुपर्ने व्यक्ति र उहाँहरू यस्तो विषयहरूमा पब्लिकली बोल्न सक्ने व्यक्तिहरू र उहाँहरूको अभ्यास पनि भएको व्यक्ति र मलाई नयाँ पनि थियो। सो मैले आफूलाई के सोचेर गएँ भने अब मलाई बोलाइ नै सकेपछि आफ्नो कुराहरू रेस्पेक्टफुली राख्छु र अब जे हुन्छ यो मैले मात्रै बोलेर समाधान हुने विषय त होइन भन्ने मलाई थाहा नै थियो। त्यसपछि त्यो अलिकति पब्लिक फेसिङ कारणले गर्दा अनि यो सेमन्त दाहाल भन्ने पनि लयर छ भनेर काहीँ न काहीँ म चिनिन पुगेँ। त्यसपछि अब पछि आउँदै गर्दा अब काहीँ न काहीँ थपथाप मैले अनुपूरण गर्दै जानु पऱ्यो एमसिसीको विषयहरूमा बोल्दै जाँदाखेरि। अनि त्यो घटना त्यही अनुसार अगाडि बढ्यो र पछि एउटा माध्यम मार्फत त्यो अप्रुभ पनि भयो। माध्यम भनेको इन्टरप्रेटेटिभ डिक्लेरेसनहरू पनि जारी भए, त्यसलाई एउटा समाधानमा पुर्याउनुपर्छ भनेर व्याख्यात्मक घोषणा या टिप्पणी, त्यो सबैमा म काहीँ न काहीँ अब सामेल नै छु।
व्याख्यात्मक टिप्पणी।
र मेरो लागि एउटा भनौँ न एउटा राष्ट्रिय महत्त्व र जटिलताको विषयमा काहीँ न काहीँ मैले आफूलाई इन्भल्भ गराउन पाएकोले म त्यसलाई त्यसबाट मैले अनुभव पनि हासिल गरेको छु होइन। त्यो अनुभवले मलाई आफ्नो अरू कामहरूमा मलाई अहिलेसम्म मद्दत नै गरिरहेछ। अब यति हो, मैले एमसिसीमा धेरै लामो यसमा अरू व्याख्या गर्न मैले त्यति आवश्यक देख्दिनँ। सञ्चालन पर्सनली थ्रेटमा होइन, थ्रेट
पर्सनल्ली ऊ गरेको गरेन, बदर कतिको गर्यो? I mean थ्रेट्सहरू भयो, I mean त्यो मात्रै होइन दाइ, मेन्टल स्ट्रेस पनि त त्यो आफ्नै लेभलको हुन्छ फेरि त्यस्तो समयमा होइन, किनकि इन्टायर नेपाल नै पोलराइज भएर बसेको थियो बेला थियो, सबैजना एउटा एउटा साइड लिएर बसेको थियो। साँच्ची भन्न त बिचमा भन्ने त कोही पनि थिएन कि ठिक हो भने ठिक होइन, काटमारै गर्लान् जस्तो, पिट्ला नै जस्तो गरिरहेको थियो।
बिचमा त्यो होइन, मैले त मलाई यतिसम्म डर लागेको थियो भने त्यो जब लास्ट मिनटमा अप्रुभलको लागि पार्लियामेन्टमा पेस भइसकेपछि त्यो नयाँ बानेश्वरको घटनाले त म रोएको छु, त्यो हदसम्म त्यहाँ घटनाहरू घटे, यतिसम्म आवश्यक हो कि होइन, यो त अति नै भयो भन्नेसम्म म भित्र एकदमै चिन्ताग्रस्त भएर बसेको छु भनौँ न। त्यो त्यस्तो खालको एउटा व्यक्तिलाई त झन्डै लचार पचारै गरिएको पनि छ त्यहाँ होइन। अब त्यतिसम्म आवश्यक थियो कि थिएन, यतिसम्म गुज्रिनु पर्छ कि पर्दैन भन्ने मलाई पर्सनल लेभलमा अब भनौँ न फिजिकली त कसैले आएर थ्रेट गरेको छैन। अब कहिले अहिले पनि सोसियल मिडियामा कहिलेकाहीँ डाइरेक्ट मेसेज, कहिलेकाहीँ यतिकै मेसेजहरू, अब कहिलेकाहीँ भनौँ न कहाँसम्म जोडेर मेसेज आउँछ भन्ने कुरा त मैले पब्लिकली भन्न मिल्दैन, तर त्यो लेभलसम्म मेसेजहरू आएको थियो। तर त्यति मलाई त्यसले भनौँ न त्यति मलाई त्यसले प्रभाव चाहिँ पारिरहेको थिएन, किन मैले भनेको के थियो भने म एज अ लयर मैले legal advice, professional legal advice, legal support गर्नुपर्ने विषय रहेछ भने म आफ्नो तरिकाले त्यो सबैलाई इग्नोर गर्दै म आफ्नो तरिकाले यसलाई जे बाटोमा डोराउनु पर्ने हो त्यो बाटोमा डोराउन मैले गर्नुपर्ने लिगल सल्युसन दिनुपर्ने कुराहरूमा म क्रिएटिभ भएरै बस्छु भन्न म सोच्दै सोच्दै बस्थेँ। त्यसै क्रममा सोच्ने क्रममा के के आइडियाजहरू आउँथ्यो त्यो आइडियाहरू सेयर गर्थेँ सिनियरहरूसँग र त्यो आइडियाले काम गर्दैन भन्यो भने ती क्लोज गर्थेँ, अरू आइडिया सेयर गर्थेँ होइन। त्यसरी अनि यो त्यो अवस्थामा पुगेर रेटिफिकेसन हुन पुग्यो। होपफुली अब आशा चाहिँ रहौँ यो अब टाइममै सुरु भएर टाइममै एन्ड भएर एउटा क्रिटिकल इन्फ्रास्ट्रक्चर नेपाललाई चाहिएको प्रसारण लाइन बन्छ र निर्माण हुन्छ।
यसलाई नै जोडेर अलिकति थोरै बुझ्नको लागि सोधिहालेँ, यो बाइल्याट्रल कन्ट्र्याक्ट्सहरू त धेरै हुन्छ नि त, धेरै बारेमा सुनिँदैन, एमसिसीको जसरी सुनिँदैन हामीले होइन अभियसली। यो बाइल्याट्रल दुई देशसँग हुने अग्रिमेन्टहरू, कन्ट्र्याक्टहरू, करारहरू भन्या कस्तो हुन्छ एउटा प्रश्न। दोस्रो प्रश्न बुझ्न मन लागिरहेको छ, त्यो करार कहिले गएर चाहिँ सन्धि भन्छ भनेर जसरी।
ए होइन, अब सन्धिको त यस्तो छ, अब मैले एकदमै लिगल व्याख्या गर्ने कि नगर्ने भन्ने प्रोग्राम मलाई आफूलाई लागिरहेको छ होइन, अलिकति क्याजुअल कन्भर्सेसन। अब साधारणतया सन्धि हुनलाई इन्टरनेसनल लेभलमा, अन्तर्राष्ट्रिय लेभलमा अब्लिगेसन क्रिएट भएको हुनुपर्छ, त्यसमा कमसेकम दुईवटा पक्ष चाहिँ राष्ट्र भएको हुनुपर्छ, राष्ट्रसँग सम्बन्धित निकाय भएको हुनुपर्छ। त्यसपछि त्यो अलिकति सन्धिको त्यसले एउटा नेचर प्राप्त गर्छ। नभए भनेको अरू बाइल्याटरल कन्ट्र्याक्टको रूपमा रहन्छन् जसमा इन्टरनेसनल ल लागू हुँदैन, साधारण कन्ट्र्याक्ट लहरू, प्राइभेट इन्टरनेसनल लहरू लागू हुन्छन्। र कन्ट्र्याक्ट सन्धि हुन्छ भन्दा पनि कन्ट्र्याक्ट कन्ट्र्याक्टै रहन्छ, सन्धि सन्धि भएरै ड्राफ्ट हुन्छ। दुइटाको नेचर नै सुरुदेखि नै डिफ्रेन्ट भएर आउँछ। मानौ नेपाल गभर्मेन्टको कुनै टिम्बर कर्पोरेसन छ, त्यसको र युएस गभर्मेन्टको एउटा फर्निचर कम्पनीसँग कन्ट्र्याक्ट हुन्छ भने त्यो कन्ट्र्याक्टै हो, त्यो कन्ट्र्याक्ट हो। तर नेपाल गभर्मेन्टको एउटा निकाय मन्त्रालय हुनसक्ला, त्यो मन्त्रालयले युएसबाट आउने या चाइनाबाट आउने सामान सप्लाई गर्नलाई त्यहाँको गभर्मेन्टसँग कन्ट्र्याक्ट साइन गर्छ भने त्यो फेरि ट्रिटी हुन्छ। त्यही सामान सप्लाई गर्नलाई त्यहाँको कुनै कम्पनीसँग साइन गर्न सक्छ भने त्यो कन्ट्र्याक्ट हुनसक्छ। सो त्यस कारणले त्यो डिस्टिङसन पहिलेदेखि नै कन्ट्र्याक्ट ट्रिटी, ट्रिटी कन्ट्र्याक्ट भन्दा पनि ट्रिटीलाई गभर्न गर्ने कानुन छुट्टै छ, त्यो अनुसार ट्रिटीको परिभाषा हुन्छ, कन्ट्र्याक्टलाई गभर्न गर्ने कानुन छुट्टै छ, कन्ट्र्याक्ट त्यो अनुसार परिभाषा हुन्छ। टेक्स्टमा काहीँ काहीँ धेरै सिमिल्यारिटीहरू छ, किनभने दुइटैले अब्लिगेसन राइट क्रिएट गर्छ, दुइटैले शर्त बन्देजहरू राख्छ। त्यस कारणले टेक्स्टभित्र गइसकेपछि नेचर सिमिलर छ, तर उनीहरूको अप्लाई हुने कानुन, त्यसमा लागू हुने कानुन र त्यसले सिर्जना गर्ने दायित्व इन्टरनेसनल लेभलमा त्यो चाहिँ अलिक फरक फरक पर्छ दुइटैमा।
ओके, सो G2G भयो भने बेसिकली हामी सन्धि भनौँ त।
सन्धि भन्नुपर्छ त्यसलाई, G2G या इन्टरनेसनल अर्गनाइजेसन इन्भल्भ छ भने होइन।
या त्यही अघि दाइले पनि अलिकति उठाइसकेको कुरा त्यो व्याख्यात्मक टिप्पणीको कुरा आयो होइन। व्याख्यात्मक टिप्पणी त दाइले ड्राफ्ट गरे हो भन्ने पनि खुब हल्ला चलाएको थियो है एउटा। अनि मैले त्यसलाई जोड्न खोज्दैछु दाइ, काहीँ लगेर यसलाई हेर्नु है, सरकार त्यतिखेर कङ्ग्रेसको थियो होइन, अब मिलिजुली थियो, जस लिडरसिपमा कङ्ग्रेस थियो।
हजुर हजुर
अनि त्यही भएर कङ्ग्रेस भएको कारणले गर्दाखेरि सेमन्त दाइले चाहिँ ड्राफ्ट गर्नु पाएको हो। यो सेमन्त दाहाल भने चाहिँ कङ्ग्रेसी लयर हो।
हजुर
अनि फेरि अस्ति भयो नि त इलेक्सनको टाइममा तपाईँले फेरि गगन थापालाई पनि प्रमोट चाहिँ गर्नुभएको थियो होइन, एउटा फोटो ट्विटरमा हजुरले हाल्नु भएको थियो, यसो ल फर्ममा गगन दाईलाई भेट्या उ गरे भन्ने एउटा थियो होइन त।
हो।
के हो दाइ यसको सत्यता चाहिँ?
अब एउटा चाहिँ त्यो गगन दाईको जुन फोटो मैले ट्विटरमा पोस्ट गरेँ, गगन थापाको, महामन्त्री नेपाली कङ्ग्रेसको, उहाँ चाहिँ अब एउटा म त्यही क्षेत्रको बासिन्दा जहाँबाट उहाँको चुनाव क्षेत्र हो, त्यो क्षेत्रको बासिन्दा र त्यही चुनाव क्षेत्रमा म मतदाता पनि। अनि उहाँले त्यो क्षेत्रमा मतदाताको रूपमा मैले आफूलाई भोट हाल्न सक्ने व्यक्ति भनेर र जो उठ्नु भएको छ मेरो प्रतिनिधि हुन्छु भनेर चुनावमा संसदमा मैले उहाँलाई नै त्यो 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 सामर्थ्यको पाएँ। त्यस कारणले मेरो अफिसमा, हाम्रो टोलमा भनौँ न, अफिसमा त्यो मेरो टोलमा भेट्न आएको बेला म त अफिसमा थिँदा पनि थिइनँ खास त्यो समयमा। अनि उहाँ टोलमा भेट्न आएको बेला त्यो वार्डमा उहाँको त्यो वाकहरू हुँदाखेरि मेरो अफिस पनि प्रवेश गर्नुभएछ र माथि अलिकति डिस्कस गर्नुभएको रहेछ। त्यो फोटो मलाई प्राप्त भयो। मैले त्यही भएर अब मेरो क्षेत्रको लागि मैले भोट माग्नलाई उहाँ जत्तिकै अरू पनि क्यान्डिडेट थियो होला, तर मेरो लागि तुलनात्मक रूपमा उहाँ ठिक हुनुहुन्छ भनेर मैले त्यो पोस्ट गरेँ। त्यस कारणले मलाई त्यो कङ्ग्रेसी त्यही कारणले मात्रै भन्न चाहिँ मिल्दैन। त्यसबाहेक यो होइन, त्यो नेपाली कङ्ग्रेसको गभर्मेन्ट हुँदाखेरि एमसिसीको त्यो रेटिफिकेसन प्रोसेसमा म इन्भल्भ भयो भन्दाखेरि त्योभन्दा अगाडि नै म एन्टायरली नेपाल गभर्मेन्टलाई यो विषयमा अरू गभर्मेन्ट, अरू राजनीतिक पार्टीको गभर्मेन्ट हुँदा पनि म संलग्न भएर नेपाल सरकारसँगै काम गरिरहेको छु। पहिले म भनौँ एमसिसीसँग होइन, नेपाल सरकारसँगै, नेपाल सरकारकै निकायहरूसँग काम गरिरहेको छु। अनि त्यस सन्दर्भमा त्यतिखेर त्यो मोमेन्टमा एमसिसीलाई रेटिफाई गर्नुपर्छ भनेर राजनीतिक दलहरू र गभर्मेन्ट अलिकति बढी प्रोएक्टिभली काम गरेको अवस्थामा संसदमा पुऱ्याइसकेपछि अब यसलाई त समाधान उन्मुख देखिँदैन त, त्यहाँ सबै यति जटिल छ, नयाँ बानेश्वरको काण्ड, त्यो बाहेक अरू देशभरिका घटना परिघटना, त्यसले त एकदमै चिन्ता बनाइरहेको थियो। अनि विभिन्न विषयहरूमा मैले त्यतिखेरका राजनीतिक लिडरसिप होला, गभर्मेन्टका सिनियर ब्युरोक्राट, सिनियर अफिसियललाई होला, त्यहाँ यस्तो यस्तो सल्युसन हुनसक्छ भनेर मैले धेरै अगाडिदेखि नै उहाँहरूलाई एउटा भनौँ न यस बाटोहरू देखाउनलाई पथ यस्तो हुनसक्छ कि भनेर एडभाइस गरि नै रहेको थिएँ। त्यही सिलसिलामा अलिकति माननीय गगन थापाजी पनि अब रेटिफिकेसनको लागि कसरी बढाउनुपर्छ र त्यसमा एउटा सल्युसन खोज्नुपर्छ भनेर उहाँले पनि वक्तव्य दिएको देखेपछि मैले आफै उहाँलाई पर्सनली अप्रोच पनि गरेँ। अब गगन दाई यस्तो पनि हुनसक्छ एउटा बाटो, यो इन्टरनेसनल लमा अन्तर्राष्ट्रिय कानुनले चिनेको व्याख्यात्मक घोषणा अमेरिकाले पनि प्र्याक्टिस गरेको छ, अरू देशले पनि प्र्याक्टिस गरेको छ, नेपालले किन प्र्याक्टिस गर्न मिल्दैन? प्र्याक्टिस अभ्यास त हो नि यो सबै, अभ्यास गरेर अगाडि बढ्छ र यसले ठुलो ड्यामेज गर्दैन र ड्यामेज कन्ट्रोल गर्छ। भनौँ न यहाँ त मुख्य उद्देश्य ड्यामेज कन्ट्रोल पनि थियो। ड्यामेज कन्ट्रोल गर्छ भने यो बाटो पनि हुनसक्छ भनेपछि गगन दाईलाई भन्दाखेरि गगन दाई कन्भिन्स पनि हुनुभयो। त्यसपछि त्योभन्दा अगाडि पनि मैले अहिले भने नि राजनीतिक लिडरसिपलाई नभनेको कुरा थिएन, सिनियर ब्युरोक्राट्सहरूलाई पनि भनेको कुरा हो यो। अनि गगन दाईले त्यतिखेर उहाँको अब अलिकति एक्टिभ पनि हुनुहुन्थ्यो, एक्टिभ अहिले पनि हुनुहुन्छ। अनि त्यो सबै राजनीतिक पार्टीहरू डिप्लोमेटिकली सबैलाई एउटा ठाउँमा लिएर आएर उहाँले त्यसलाई एकजुट गराएर त्यतिखेर अनि हामीलाई साथ दिनलाई ठुलो साथ पाएँ हामीले। अहिले पछि कानुन मन्त्री पनि हुनुभयो गोविन्द बन्दीजी, उहाँसँग पनि हामी क्लोजली काम गऱ्यौँ होइन। उहाँले पनि त्यसलाई इम्प्रुभ गर्ने, त्यो ड्राफ्टमा इनपुट्स दिने, ड्राफ्ट यस्तो हुनसक्छ भनेर सल्युसन दिने र स्पेसली लिडरसिपहरूलाई कन्भिन्स गराउने मा पनि उहाँको ठुलो भूमिका रह्यो। अनि यो सबै एकजनाको एफर्टले मात्रै होइन, त्यतिखेर अब म नाम चाहिँ ब्युरोक्रेसीहरू सबैको नाम लिन सक्दिनँ, सबै सिनियर ब्युरोक्रेसीका सचिवज्यूहरू, सहसचिवज्यूहरू सबैले यसमा कन्ट्रिब्युट गर्नुभएको छ। मेरो मात्रै ड्राफ्ट चाहिँ हुँदै होइन त्यो, सबैको कन्ट्रिब्युसनबाट एउटा टिम भएर काम गरेर सबैले आफ्नो तरिकाले यसलाई सल्युसनमा लानुपर्छ भनेर उद्देश्यका साथ काम गरेकोले यो त्यो टुङ्गोमा पुगेर एउटा अब त्यसको एउटा पक्ष भनेको रेटिफाई भयो, रेटिफाई भइसकेपछि प्रसारण लाइन बन्छ भन्ने आशाका साथ त्यसमा हामीले काम गर्नुपर्ने छ। अब
त्यो गभर्मेन्टसँग काम गरेको कुरा त I think अरू गभर्मेन्टसँग पनि काम गरेको कुरा चाहिँ छ, किनकि सेमन्त दाईको बारेमा यसो खोज्यो भने भेटिने इन्ट्रेस्टिङ कुराहरूमध्येको एउटा अर्को दाईले एकदम धेरै प्र्याक्टिस गरिराख्नु भएको फिल्ड नै भनौँ, कानुनमा धेरै गफ हुँदैन यसको बारेमा, नेपाली जेनरल लिगल टर्मिनोलोजीमा सायद हाम्रो एकदम यो ग्रोइङ इकोनोमी भएर पनि होला धेरै यो प्र्याक्टिस पनि हुँदैन, भएको छैन भनौँ बिजनेसेसहरूमा, विशेष गरेर आर्बिट्रेसन, मेडिएसन होइन। यो ठ्याक्कै नेपाली उल्था के दाइ आर्बिट्रेसन र मेडिएसन?
आर्बिट्रेसनको मध्यस्थ, मिडिएसनको मेलमिलाप।
मेलमिलाप होइन, मेडिएसन भनेर चाहिँ सेटलमेन्ट जस्तो भयो बेसिकली होइन।
हजुर।
ओके, सो कसरी बुझाउने त यो आर्बिट्रेसन भनेको के हो, मेडिएसन भनेको के हो? हामीले एकदम धेरै प्र्याक्टिस हुन्छ बाहिरतिर, याद गरेका छौँ हामीले होइन, तर नेपालमा खासै धेरै हुँदैन, तर हुँदै हुँदैन भन्ने पनि होइन, किनकि यो अघि मैले निकालेर कुरा तपाईँले गभर्मेन्टसँग काम गरिरहेको कुरामा यो एनसेल सम्बन्धी कुरा पनि एउटा कम्पनीको लागि गभर्मेन्टको साइडबाट तपाईँहरूले केही समय काम गर्नुभएको थियो मलाई याद भएसम्म होइन। सो यो पहिला हामी आर्बिट्रेसनकै व्याख्याबाट जाउँ न, कसरी के हो भनेर।
अब आर्बिट्रेसन र मिडिएसनमा अझै आर्बिट्रेसनमा अझै सुरुमा फोकस हौँ होइन, त्यसमा मिडिएसनमा मैले त्यति आफै पनि मेरो त्यति ठुलो अनुभव छैन, आर्बिट्रेसनमा के हदसम्मको अनुभवहरू छ सँगालेको छु। आर्बिट्रेसनको आवश्यकता भनेको अब साधारण एउटा ल ग्रेजुएटलाई पनि पढाइन्छ त्यो कुरा, पढ्दाखेरि कोर्ट सिस्टम अलिक झन्झटिलो हुन्छ, कोर्टमा मुद्दा गइसकेपछि डिस्प्युटहरू गइसकेपछि त्यसले समय लिन्छ र कहिलेकाहीँ पक्षको कन्ट्रोलभन्दा बाहिर गएर त्यो फैसला पनि हुनसक्छ भन्ने भयो। त्यही भएर आर्बिट्रेसन चाहिँ वैकल्पिक to court, alternative to court, त्यही भएर अल्टरनेटिभ डिस्प्युट रेजोल्युसनको एउटा मुख्य माध्यमलाई आर्बिट्रेसन भनेर एउटा प्र्याक्टिसमा लिएर आइरहेको छ। त्यसलाई अनि कानुनले पनि चिन्छ आर्बिट्रेसन भनेर। अब कोर्टभन्दा बाहिर लिएर आएपछि त्यो एन्टायर सेटिङ कसरी त्यो डिस्प्युट रिजल्भ हुन्छ भन्ने कुरा जो डिस्प्युटिङ पार्टिज हुन्, विवादमा रहेका पक्षहरू हुन्, उनीहरूले त्यसमा नियन्त्रण गर्न सक्ने भए र उनीहरूले आए पनि यो डिस्प्युट रिजल्भ गर्न सक्ने र मलाई एउटा निर्णय सुनाउन सक्ने व्यक्तिहरू को हुन सक्छन् भने चुन्न पनि सक्ने भए, कन्ट्रोल भयो नि त। अनि त्यो व्यक्तिहरू चुनेर एउटा आफ्नो दुइटै पक्षले आफ्नो तरिकाले आफ्नो प्रेजेन्टेसन दिएर बहस बुझाएर राखेपछि एउटा निर्णय सुनाउने आधार पनि बन्छ त्यो ट्रिब्युनललाई, जो गठन हुन्छ 3 जना जजको या 1 जना जजको या त्योभन्दा बढी जजको। त्यसपछि त्यो प्रोसेस अगाडि बढ्छ र त्यसले एउटा कानुनी मान्यता प्राप्त गर्छ र त्यो जजमेन्ट चाहिँ, त्यो अवार्ड भनौँ न, अझै त्यहाँ अवार्ड भन्ने शब्द प्रयोग हुन्छ, त्यो अवार्ड चाहिँ पक्षहरूलाई बाइन्डिङ हुन्छ, त्यो पक्षहरूले लागू गर्नुपर्छ भनेर त्यो अगाडि बढ्छ। त्यस कारणले हामीले यसलाई के गर्यौँ भने कोर्टभन्दा बाहिर निकाल्यौँ, तर फर्मालिटी पनि जोड्यौँ एट the same time. कोर्टमा चाहिने फर्मालिटीहरू के हदसम्म पनि जोड्यौँ र पार्टीहरूलाई एउटा अटोनोमी दिएर डिस्प्युटको निष्कर्षमा पुग्न सक्ने एउटा बाटो बनाइदियौँ, बाट बनायो भनौँ न आर्बिट्रेसनले। अनि यसरी काम गर्दाखेरि स्पेसली बिजनेसहरू, साना बिजनेस हुन्, ठुला बिजनेस हुन्, साना बिजनेसमा पनि अब को फाउन्डरको बिचमा समस्या, झगडा, डिस्प्युट त नआउन सक्ने भन्ने छैन। त्यो को फाउन्डरहरूको डिस्प्युट कोर्टमा लाग्ने बित्तिकै धेरै विवादित भएर डिस्प्युटमा जान सक्छ र त्यो भनेको पब्लिकमा पनि आउन सक्छ, होइन। को फाउन्डरको बिचको विवाद हुनसक्छ, त्यसलाई पनि आर्बिट्रेसनको दायरामा लिएर आएर हामीले रिजल्भ गर्न सक्यौँ भने धेरै विषयहरू विदाउट त्यो डर्टी लाइन इन पब्लिक भने जस्तै होइन, नगरिकन सबै कुरा समाधान हुन सक्ने ठाउँहरू रह्यो आर्बिट्रेसनको एउटा मद्दत यसले पुऱ्याउने। अनि त्यसमा हामी यो स्पेसली एसएमई र स्टार्टअपमा त यो इन्ट्रोड्युस हुन सकिने रहेकै छैन। अरू हदसम्म ठुला ठुला कन्ट्र्याक्टहरू, यो निर्माण व्यवसायसँग हुने अरबौँका डिलहरू, कन्ट्र्याक्टहरू, त्योभन्दा सानाकामा चाहिँ आर्बिट्रेसनको ठुलो भूमिका नेपालमा पनि रहेको छ। त्यसले चुनौती नखेपेको होइन, चुनौतीहरू त्यहाँ पनि आइरहेछन् होइन, तर आर्बिट्रेसन त्यहाँ चाहिँ अलिकति बढी भइरहेछ भन्ने छ अहिलेसम्म। अनि साथै अब इन्टरनेसनल लेभलमा अहिले बिचमा एनसेलको केस लगायत अरू केसहरूमा पनि नेपाल गभर्मेन्टका निकायहरू संलग्न त छन् होइन। अनि जस त्यो आर्बिट्रेसन एज अ विकल्प चाहिँ रेकगनाइज हुँदै गरिरहेछ। रेकगनाइज हुने क्रममा स्टार्टअप र एसएमई कम्युनिटीमा त मैले छ भन्दिनँ, त्यहाँ छँदै छैन भन्दा पनि फरक पर्दैन, त्यो बाहेक अरू एरियामा चाहिँ छ र त्यसलाई नै स्टार्टअप कम्युनिटीले पनि अँगाल्न सक्छ जस्तो लाग्छ मलाई।
यो आर्बिट्रेसन I think यो अन्तर्राष्ट्रिय स्तरमा सबभन्दा धेरै हुने देश चाहिँ सिङ्गापुर नै होला होइन? मैले धेरै सुन्ने चाहिँ सिङ्गापुर भनेर सुन्छु।
सिङ्गापुर हुनु कारण छ, सिङ्गापुर बाहेक सुरुमा अब आइसिसी भनेर इन्टरनेसनल आइसिसी भन्ने निकाय छ होइन, इन्टरनेसनल चेम्बर अफ कमर्स, जहाँ चाहिँ बढी आर्बिट्रेसन केस हुन्छ भनेर त्यो प्यारिसमा छ।
हजुर हजुर।
So Paris, Singapore, London, New York र अहिले हङकङ पनि पछि आएर होइन चाहिँ अलिकति हब जस्ता भएको छन् आर्बिट्रेसनको लागि। त्यहाँ धेरै कारण हुन्छ, त्यो आफ्नो देशको आफ्नै विषयहरू छन्। जस्तै अब प्यारिस हुनुको कारण चाहिँ अब सबै युरोपियन कन्ट्रीहरूको बिचको विवाद छ भने प्यारिस अलिकति सजिलो ठाउँ हुने भयो। लन्डन आफ्नै किसिमको English speaking country financial capital भएको कारणले गर्दा अब न्युयोर्क आफै फाइनेन्सियल क्यापिटल छ। सिङ्गापुर चाहिँ स्पेसली अब पछिल्लो 15 वर्ष 20 वर्षमा आए पनि सिटी ग्रो भएको छ फाइनेन्सियली, एउटा क्यापिटल मार्केट र यो फाइनेन्सियल सेक्टर एडभाइजरीको रूपमा। र साथै सिङ्गापुर चाहिँ यो एसियाको एरियाको लागि चाहिँ न्युट्रल भेन्यू पनि देखिन्छ। अनि त्यस कारणले धेरै विवादहरू जहाँ दुईवटा देशका कम्पनीहरू, दुईवटा देशका निकायहरू इन्भल्भ छन्, त्यसलाई न्युट्रल भेन्यू खोज्दै गर्दा सिङ्गापुरमा अब उनीहरूको जुरिस्डिक्सन पनि अलिक इभल्भ छ, विकसित छ र त्यहाँ भएका अवार्डहरू धेरै जसो देशले जब इन्फोर्समेन्टमा लिएर आउनुपर्छ नि, त्यो इन्फोर्समेन्ट गर्दाखेरि पनि सिङ्गापुरको अवार्ड छ भने चाहिँ त्यसलाई क्वेसन नगरिकन इन्फोर्स गरिदिने प्रचलनमा पनि छ। त्यस कारणले सिङ्गापुर ग्रो चाहिँ भइरहेछ। तर यो भनेको मतलब सिङ्गापुरले अब सबै अरू आफ्नो देशको आफ्नै नेचरहरू डिस्प्युट छ एसियाको केसमा चाहिँ, र नेपाललाई पनि नेपाल इन्भल्भ भएको चाहिँ नेपाली पार्टीहरूले न्युट्रल भेन्यू खोज्नु पऱ्यो भने एक्सेसेबल ठाउँ चाहिँ सिङ्गापुर देखिएर नेपालीहरू बढी डिस्प्युट लिन सिङ्गापुरमा जान्छन्।
फेरि ठाउँ त युजली पहिले करार गर्दै पहिले तोकेको हुन्छ होइन? करार गर्दा
सिङ्गापुरै भन्नुपर्छ त्यहाँ लेख्दाखेरि, सिङ्गापुरमा गर्ने भए।
गर्ने भए होइन, र गर्न त जहाँ पनि पाइयो फेरि होइन त? यो ठाउँ भनेर यदि दुइटै पार्टी मान्छ, अझ तिनवटा पार्टी कन्ट्र्याक्ट छ भने तिनवटा पार्टी भयो, दुइटा पार्टी छ भने
यस्तो छ, पाइयो। यस्तो पनि हुनसक्छ भनौँ न, पहिला त सिङ्गापुरमा गरेको छ भने सिङ्गापुरलाई चेन्ज गरेर हामी अर्को ठाउँमा गर्छौँ भन्न पनि पाइयो। दुईवटा पक्ष अर्को करार अमेन्डमेन्ट गर्नु पऱ्यो, एउटा छँदैछ होइन।
अर्को करार गर्नु पऱ्यो। हजुर हजुर हजुर।
अर्को भनेको एउटा सिटको कन्सेप्ट हुन्छ, एउटा प्लेसको कन्सेप्ट हुन्छ फेरि होइन। सिङ्गापुर सिट चाहिँ आर्बिट्रेसनको सिट हुनसक्छ भनेको त्यहाँनिरको सुपरभाइजरी जुरिस्डिक्सन के हदसम्म सिङ्गापुरको कोर्टले एक्सर्साइज गर्न सक्ने या के के हदसम्म सिङ्गापुरको लहरू लागु हुन सक्ने भयो भने त्यो सिट। तर त्यो हुँदै गर्दा सिङ्गापुरको सिट बनाउँदै पनि हामीले फेरि साँच्चीकै हियरिङ या प्लेस चाहिँ अर्को ठाउँमा राख्न सक्छौँ। त्यो काठमाडौँ पनि हुनसक्ला, त्यो बेजिङ पनि हुनसक्ला, नसक्ने चाहिँ होइन, तर त्यसको त्यो एङ्कर गर्ने सिट चाहिँ फेरि सिङ्गापुरै रहन्छ त्यो अवस्थामा। त्यसरी अगाडि बढ्छ।
यो एनसेलको केसमा पनि अब म दाइलाई धेरै डिटेल्सहरू सेयर गर्नुहोस् भन्दिनँ अभियसली होइन, किनकि कति कुराहरू हुन्छ you're bound by it होइन। त्यो सेयर गर्न मिल्ने कुरा चाहिँ के छ दाइ त्यो आर्बिट्रेसनको केसको हामीले गभर्मेन्टको साइडबाट जाँदाखेरि चाहिँ?
होइन, अब यो एनसेलको केसमा त्यति धेरै हामी संलग्न हुन त पाएन। अब त्यतिखेर जब यो डिस्प्युट त ठुलै डिस्प्युट छ अब नेपाल गभर्मेन्टको लागि भनौँ न, उसले नेपाल गभर्मेन्टले एउटा इन्टरनेसनल कम्पनीलाई बाहिर एउटा जुरिस्डिक्सनमा फेस गर्नुपर्ने छ as a defendant, as a respondent होइन। अनि क्लेम फाइल भइसकेपछि लम्बा लामो समय विलम्ब भएपछि धेरै अगाडि बढिरहेको थिएन केस। अनि नेपाल गभर्मेन्टले त हामी त्यो बाहिर कसरी बढ्नेमा अलिकति बाटो पनि समाउन सकिरहेको थिएन। त्यही सिलसिलामा अब त्यतिखेर कानुन मन्त्रालय मार्फत पहिला अपूर्व खतिवडा, उहाँ पनि एकदम एक्सपर्ट लयर, र मलाई उहाँलाई सपोर्ट गर्ने हिसाबले अलिकति सपोर्ट नेपाल गभर्मेन्टलाई यसमा कहाँ गर्न सकिन्छ, त्यो केसमा के गर्न सकिन्छ भनेर सुरुमा हामीलाई पनि संलग्न गराएको हो। हामीले आफ्नो तरिकाले त्यो केसलाई कसरी ट्र्याकमा ल्याउन सकिन्छ भनेर ट्र्याकमा ल्याउनलाई आफ्नो तरिकाले मद्दत पनि गऱ्यौँ। केही ओपिनियन, केही रिपोर्ट, केही भनौँ न करस्पोन्डेन्सहरू गर्नलाई पनि हामीले मद्दत गऱ्यौँ र केस अहिले अब लाग्छ अवार्डको स्टेजमा पुगेको छ। तत्पश्चात हाम्रो रोल घट्दै गयो, किनभने त्यो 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 विषयमा त्यति जटिलताको विषय, इन्टरनेसनल लको लागु हुने विषयमा नेपाल क्वालिफाइड लयरको मात्रै एक्सपर्टिजले पुग्दैन भनिसकेपछि international law firm, internationally renowned Nepali काउन्सिल्सहरू, प्रोफेसर सुरेश सुवेदी पनि इन्भल्भ हुनुहुन्छ जस्तो लाग्छ मलाई, उहाँहरू पनि संलग्न भएर नेपाल गभर्मेन्टलाई कति स्ट्रङली डिफेन्ड गर्न सकिन्छ भनेर हेर्दै हुनुहुन्छ। त्यो केस अब आफ्नो तरिकाले अगाडि बढ्ला र त्यसले पनि स्पेसली अब केही मद्दत, केही मौका पाएर अपूर्व खतिवडाजीसँग कुरा हुन पायो भने उहाँलाई पनि सोद्धा हुन्छ। हामी दुइटालाई पनि एउटा सिक्ने, बुझ्ने र लर्निङ एक्सपिरियन्स, लर्निङ कर्भ भन्छ नि, लर्निङ कर्भमा मद्दत चाहिँ पुरा छ।
ए, अपूर्व दाइ त डेफिनेटली हाम्रो लिस्टमा हुनुहुन्छ है।
हजुर
त्यो त भयो गभर्मेन्टसँग गरेका कामहरू, अब गभर्मेन्टसँग जुझ्न परेका कामहरूको गफ गरौँ एकैछिन होइन।
हजुर।
अब पेसा नै त्यस्तो छ नि त, कहिले कुन पर्छ कहिले कुन पर्छ, कतापट्टि जानुपर्छ, कहिले फरमा कहिले अगेन्स्टमा, त्यो त नेचर नै भइहाल्यो, ठुलो कुरा भएन। दाइले अहिले सबैभन्दा धेरै काम गरेर पार्ट इन्फ्रास्ट्रक्चर भनौँ, अर्को एउटा महत्त्वपूर्ण काम तपाईँले जहाँ गरिराख्नु भएको छ, विशेष गरी हाइड्रो, त्यसमा पनि दाइको त पोर्टफोलियो नै कति 40 मेगावाटको पुग्यो कि भने जस्तो लागेको थियो मलाई
40 गिगावाट ठिकै छ।
होइन। I mean अब यहाँ पर्टिकुलर हामी कुनै एउटा हाइड्रोको नाम लिँदैनौँ, तर मल्टिपल च्यालेन्जेसहरू त आइराखेको छ।
छ।
विशेष गरी यो पिपिपी मोडलको कुरा गर्दा ठुलो इन्भेस्टमेन्ट नेपालमा लिएर आउँदा हाइड्रोको लागि यहाँ संसदमा लिएर जानुपर्ने कुराहरूदेखि लिएर मल्टिपल कुराहरू आइरहेछन्, कतिवटा मुद्दाहरू सर्वोच्चमा चलिरहेका छन्। त्यस कारणले पनि त्यो सर्वोच्चमा चलिरहेको मुद्दालाई हामी टच नगरिकन एउटा ओभरअल चाहिँ हामी अहिले इन्फ्रास्ट्रक्चरमा हामीले देखिराखेको यो प्रब्लम चाहिँ कहाँनिर छ त? यो कतिवटा प्रोजेक्टहरू राम्रो राम्रो राष्ट्रिय गौरवको आयोजनाहरू अगाडि बढ्न सकेका छैन।
हो, यसमा अलिकति पिपिपी साइडबाट म कुरा सुरु गर्छु होला आलोक, होइन। अब पिपिपी साइडमा कुरा गर्दाखेरि इन्फ्रास्ट्रक्चरमा सरकारी स्रोत, सरकारले जुटाउने स्रोतको रकमबाट मात्रै ठुला पूर्वाधारका परियोजना सम्भव हुँदैन भन्ने प्रिन्सिपल हामीले बुझिसकेका छौँ, सरकारले पनि बुझेको छ त्यो। त्यस कारणले सरकारी स्रोतबाट पैसा जुट्दैन भने पैसा जुटाउने, पैसा लगानी गर्ने को हो भन्दा सरकारको अल्टरनेटिभ प्राइभेट सेक्टर, होइन। त्यस कारणले प्राइभेट सेक्टरलाई लगानी जुटाउन लगाएर ठुला पूर्वाधारको परियोजना बनाउन सम्भव छ भन्न अरू उदाहरण देखिसकेपछि नेपाल पनि त्यो बाटोमा जाँदैछ। त्यो जाने क्रममा नेपालले सबभन्दा छिटो छरितो त्यसलाई अगाडि बढाउन सकेको पूर्वाधारमा जलविद्युतका परियोजनाहरू रहे। अब त्यो 90sकोदेखिको अभ्यास, त्यसपछि आएर भनौँ न पछि आएर अप्पर कर्णाली अरुण 3का पिडिए, प्रोजेक्ट डेभलपमेन्ट अग्रिमेन्ट, जुन चाहिँ म्यासिभ इन्भेस्टमेन्ट 2 बिलियन 3 बिलियनसम्मको इन्भेस्टमेन्ट कुरा छ युएसडी, त्यो लिएर आउनलाई चाहिने अग्रिमेन्टहरू जुन अग्रिमेन्ट देखेपछि जसले लगानी गर्दैछु गर्दैछु भन्छ, स्पोन्सर होस् या लेन्डर, होइन यतिको अग्रिमेन्ट नेपाल गभर्मेन्टले साइन गरिदिएको छ, हामी लगानी गर्न कन्फिडेन्स छ भन्ने खालको अग्रिमेन्ट बनाउनु पऱ्यो नि त। त्यो हदसम्मका त्यो अग्रिमेन्टहरू बनिसकेपछि भइरहेछन्। जलविद्युतमा केही इस्टाब्लिस प्र्याक्टिस भएर हामीले जलविद्युतको विषयमा काहीँ न काहीँ ठुलो लिप नै लिइसकेको जस्तो लाग्छ मलाई। नेपालको not only for Nepal, Nepal आए पनि infrastructure PPP for hydro case study हो, अरू देशले सिक्नुपर्ने छ नेपालबाट धेरै।
ओके,
इन्डियाले पनि बरु हाइड्रोमा त्यस्तो पिपिपी गर्न सकेको छैन, हो इन्डिया नै सबभन्दा नजिक इक्जाम्पलमा।
अरू एरियामा सोलरमा गर्न सकेको छ, हाइड्रोमा सकेको छैन इन्डियाले पनि। त्यस कारणले नेपालले ठुलो फड्को, ठुलो लिप ल्याएको छ त्यहाँ। त्यसमै अब तर मैले हाइड्रो बाहेक अरू इन्फ्रास्ट्रक्चरमा कहाँ भन्दाखेरि भेटिँदैन, किनभने हामीले पिपिपी मोडलमै धेरै देशहरूले एयरपोर्ट पिपिपी मोडलमा बनाए, धेरै देशहरूले हाइवेज पिपिपी मोडलमा बनाए, होइन? त्यो त छैन। हाइवेमै हामीले प्रयास गर्दाखेरि अगाडि बढ्न सकेन। पहिला फास्ट ट्र्याक पिपिपी मोडलमै बनाउने भन्ने थियो, पछि धेरै कन्ट्रोभर्सी आइसकेपछि त्यसलाई आर्मीलाई ह्यान्डओभर भएर आर्मी त्यसको इम्प्लिमेन्टिङ निकाय भएर बसेको छ हाम्रो देशमा। आर्मी नै हुनुपर्छ कि पर्दैन फेरि त्यो ठुलो छलफलको विषय होला, आज त्यसमा प्रवेश नगरौँ। एयरपोर्टमा पनि अहिले दुईवटा नयाँ दुईवटा इन्टरनेसनल एयरपोर्टहरू बने। त्यो इन्टरनेसनल एयरपोर्ट बन्दाखेरि यदि त्यसमा प्राइभेट फाइनेन्सिङ सम्भव थियो भने त त्यो नै गर्नु पर्थ्यो, होइन? किन प्राइभेट फाइनेन्सिङ गर्ने बित्तिकै गभर्मेन्टको ब्यालेन्स सिट एक्सपोज हुँदैन, गभर्मेन्टले कहीँबाट पनि पैसा तिर्नुपर्ने अवस्था आउँदैन, प्राइभेट सेक्टरकै टोटल फाइनेन्सिङ भयो नि त त्यो त, होइन? अब यो नहुनुको कारण चाहिँ मेबी एक दुईवटा अब पिपिपीमा अरू परियोजनाहरू नबढ्न सक्नुको कारण एउटा मुख्य गरी प्राइभेट सेक्टरले त्यो एरियामा फाइनेन्सिङ जुटाएर रिटर्न पाउन सक्ने ठाउँ नदेखेर पनि हो कि, होइन? मुख्य कुरा चाहिँ अरू कारणभन्दा पोलिसी नीतिगत विषयभन्दा पनि साँच्चीकै त्यो परियोजनामा रिटर्न आउँछ कि आउँदैन भन्ने पनि त होला नि त, त्यही भएर होला मुख्य रूपमा। त्यसबाहेक अब सरकारले पनि त्यो कुनै परियोजनालाई प्राइभेट सेक्टरले फाइनेन्सिङ जुटाएर रिटर्न आउने गरी बनाइदिएको छैन सरकारको पक्षबाट, त्यो पनि हेर्नुपर्नेछ। दुइटैमा अलिकति काम गर्न सक्यौँ भने पर्ह्याप्स हामीलाई जहाँ फन्डको अभाव भइरहेछ इन्फ्रास्ट्रक्चरमा लगानी गर्नलाई, त्यो प्राइभेट सेक्टरबाट जुट्ने सक्ने सम्भावना चाहिँ रहन्छ। यो दुइटै सरकारी संयन्त्रले पनि यस्तै एउटा प्रोजेक्ट क्रिएट गर्नु पऱ्यो कि त्यहाँ प्राइभेट सेक्टर आउन सक्छ, प्राइभेट सेक्टरलाई पनि त्यो रिटर्न आउन सक्ने बनाइदिनु पऱ्यो, त्यो भयो भने हुनसक्छ। अरू नीतिगत व्यवस्था भनेको सानातिना ठुला केही केही सानातिना केही ठुला होला हुन्, तर त्यो महत्त्वपूर्ण होइन, रिटर्न आउने खालको परियोजना चाहियो मुख्य चाहिँ।
फेरि यसलाई संसदमा लाने भन्ने कुरा चाहिँ के हो त? फेरि
संसद त त्यो अब अस्ति भर्खर I think Alok last विकको मेबी यो न्युजबाट आएको कारणले गर्दा त्यो आइरहेछ होला, होइन?
लानु पर्ने भन्ने एउटा
अब यो चाहिँ कर्णालीको अप्पर कर्णाली 900 मेगावाटको, जहाँ चाहिँ जिएमआर ग्रुपलाई प्रतिस्पर्धा मार्फत दिएको परियोजना थियो to export to power to export market including India and Bangladesh, होइन? त्यो सिलसिलामा एउटा कम्प्रिहेन्सिभ प्रोजेक्ट डेभलपमेन्ट अग्रिमेन्ट गभर्मेन्टको तर्फबाट नेगोसिएट भएर साइन भयो। अब त्यो अग्रिमेन्ट लेख्नलाई काहीँ काहीँ कन्ट्रिब्युट गर्नलाई ड्राफ्टिङ फेजमा म नेगोसिएसन फेजमा मेरो फर्म इन्भल्भ नै थियो हामी। अनि त्यो अग्रिमेन्ट चाहिँ अब कुन नेचरको अग्रिमेन्ट हो त भन्ने विषयमा सुप्रिम कोर्टमा बारम्बार केसहरू परि नै रहेछन् र सुप्रिम कोर्टले आफ्नो तरिकाले पहिला पनि इन्टरप्रेट गरि नै रहेको थियो। र पछिल्लो समयमा चाहिँ अस्ति बेन्चबाट के आदेश भएको छ भने यो विषय चाहिँ अब होइन संवैधानिक इजलास, यसमा केही न केही कन्स्टिट्युसनल इस्युज छ, किनभने अब संविधानको धारा अनुसार यो अग्रिमेन्ट चाहिँ पार्लियामेन्टले राटिफाई खोज्छ भन्ने हो कि होइनमा सुप्रिम कोर्टले नै व्याख्या गर्नु पर्दैन, किन Supreme Court is the final arbiter of the constitution, त्यस कारणले त्यहाँ पुगेको छ। अब त्यसको एक किसिमको निष्कर्ष त आउला, तर हामीले प्राइभेट सेक्टरमा सँग हुने यस्ता अग्रिमेन्टहरूलाई पार्लियामेन्टको एम्बिटमा ल्याउनु पर्छ कि पर्दैन भन्ने कुरामा चाहिँ अलिकति स्टेप ब्याक गरेर सोच्नु चाहिँ पर्छ। अब त्यो सुप्रिम कोर्टको फैसला त एक हिसाबले आउला नै।
यो नेपालमा एफडिआई नै किन गर्ने भने क्या होइन, अलिकति यो अलिकति मैले भने अलिक नेगेटिभ सुन्ला सुन्न त होइन, तर त्यो नेगेटिभ सुनाउनु खोजेको होइन।
नेपालमा एफडिआई गर्ने
मैले भन्न खोजिरहेको चाहिँ यो इन्भेस्टमेन्टको वातावरण कस्तो छ हामीलाई थाहा नै छ, काम कसरी भइरहेछ। जसरी यहाँ फेरि कोर्ट कचेरामा पुगिसक्यो होइन त, राम्रो इन्भेस्टमेन्ट आउनु थाल्यो प्रोजेक्टमा पनि। अनि फेरि इन्भेस्टर हो नि त, ग्रान्ट होइन नि त, इन्भेस्टमेन्ट हो। त्यो भनेको त रिटर्न खोजे आउँछ, आरओआई चाहिन्छ त्यसमा त होइन, रिटर्न अफ इन्भेस्टमेन्ट हुनुपर्छ, सेक्युरिटी पनि चाहियो।
सेक्युरिटी पनि चाहियो।
मेरो म यो यसबाट मैले हालिसकेपछि यसबाट मेरो पैसा आउँछ भनेर हाल्ने, फेरि यो लेभलको पैसा भने त फेरि तपाईँको त्यसरी हाल्ने, यो त एन्जल इन्भेस्टमेन्ट गरे जस्तो सानो सानो रकम फाले जस्तो होइन यो।
होइन।
अब पोलिसीको स्तरबाट हेऱ्यो भने लिगालिटीको ठाउँहरू यसो खोज्यो भने त खासै हामी फ्रेन्डली ठाउँ त होइन भनेर बुझ्नुपर्छ हामीले होइन। पैसा फिर्ता लान पनि गाह्रो छ फेरि यो देशबाट त यसै पनि। तर पनि एफडिआई बढ्दो डेफिनेटली छ नेपालमा। त्यो कारण के हो, कसरी अट्र्याक्ट गर्न सकिरहेको छ जस्तो लाग्छ त यो इन्डस्ट्रीले चाहिँ अहिले इन्भेस्टर्सहरूलाई?
इन्भेस्टरहरूलाई एउटा त नेपाललाई फ्रन्टियर मार्केटको रूपमा हेर्छन्, अनि काहीँ काहीँ चाहिँ इन्भेस्टरहरूले आफ्नो फुटप्रिन्ट बढाउन पनि नेपाल आउन खोज्छन्, होइन? त्यो छँदैछ। अब त्यो फुटप्रिन्ट बढाउने मात्रै इन्भेस्टमेन्टले चाहिँ नेपालको वैदेशिक लगानीको व्यापकता त्यसले लिँदैन, होइन? अब त्यस कारणले त्योभन्दा एडिसनल फुटप्रिन्ट बढाउने इन्भेस्टरभन्दा पनि बियोन्ड सोच्नु पऱ्यो कि, होइन? अनि त्यसमा अब केही हदसम्म हामीले 90sमा ऐन लिएर आयौँ, FITTA, Foreign Investment Technology Transfer Act। त्यतिखेर त्यो ऐन नेपाल लगायतसँग अरू देशसँग जोड्ने भए। त्यतिखेरका अरू देशहरू इन्डिया, भारत, इभन भियतनाम भनौँ, त्यतिखेर तुलना गर्ने भए त्यो ऐन मोर इन्भेस्टमेन्ट फ्रेन्डली थियो। त्यतिखेर नेपालले साँच्चीकै अरू देशलाई कम्पिट गर्ने हिसाबले अरू देशभन्दा मेरो कानुन राम्रो छ है फरेन इन्भेस्टमेन्टको देखाउने नमुना ऐन थियो त्यो। तत्पश्चात अब 90sबाट अब 2019मा आउँदाखेरि, 92बाट 19मा आउँदाखेरि अरू देशहरूले जुन लेभलबाट आफ्नो कानुनलाई फरेन इन्भेस्टमेन्ट फ्रेन्डली बनाउनलाई इम्प्रुभ गरे, सुधार गरे, नेपालले 2019मा लिएर आउँदाखेरि त्यो किसिमको सुधार गर्न सकेको छ कि छैन भन्नेमा त्यो डकुमेन्ट आफै बोल्छ। इन्डियाको कानुन, चाइनाको कानुन कम्पेरिटिभली अहिलेको हाम्रो फरेन इन्भेस्टमेन्ट लभन्दा धेरै माझिएको छ, धेरै फ्रेन्डली छ। अब त्यो भियतनाममा पनि त्यही होला, बङ्गलादेशमा पनि त्यही होला। त्यस कारणले यो सबैमा हामीले जुन 90s लेभलमा जुन हामी एकदम लिबरल भएर कानुन बनाउँथ्यौँ भने त्यो लेभलको एउटा त्यो लेभलबाट हामी बरु कन्जर्भेटिभ बनाएर कानुन बनाउँछ कि आजकल भनेर एउटा उदाहरण योग्य डकुमेन्ट त्यो छ, एउटा छँदैछ। त्यो हुन त त्यसले धेरै कुराहरू बोल्छ, राम्रा कुराहरू पनि छन् त्यसमा, मैले अहिले राम्रो कुराहरू पनि राख्छु होला समय मिल्यो भने, होइन। तर मैले यति मात्रै भन्नु खोजेँ, राम्रो कुरा छन् होला, तर राम्रो कुरा हुँदा पनि त्यो कानुन र अरू देशको इन्भेस्टमेन्ट ल जोड्दाखेरि कहाँ छ त त्यो कानुन, तल छ कि माथि छ? पहिला 90s हुँदा हाम्रो फरेन इन्भेस्टमेन्टको ल माथि थियो भने अहिले पक्कै पनि काहीँ न काहीँ तल छ हाम्रो कानुन। त्यस कारणले त्यो लेभलको कन्फिडेन्स दिने कानुनकै डकुमेन्ट हो। त्यो कानुनको डकुमेन्टमा चाहिँ हामीले थप काम गर्नुपर्ने चाहिँ हुन्छ।
के के छन् राम्रो कुरा? म त एज अ जेनरल पब्लिक सोचेँ भने दाइ, होइन, एफडिआईको प्रोसेस सम्झेरै टाउको दुख्छ एउटा कुरा त, होइन। त्यहाँ पनि छैन फेरि क्लाइन्टलाई यति समयमा काम सकिन्छ है भनेर विदेशी क्लाइन्ट्सलाई जो चाहिँ वेस्टर्न वर्ल्डमा त मान्छेहरू अकस्टम्ड हुन्छ कि यति टाइम फ्रेमभित्र मेरो काम सकिन्छ, स्पेसल्ली अझ ल फर्म्सहरूलाई दिइसकेपछि, लयर्सहरूले ह्यान्डल गरिसकेपछि केसको टाइम फ्रेम हुन्छ, यसमा सकिन्छ भन्ने छ।
त्यहाँ त ग्यारेन्टी, त्यहाँ झन् कमसेकम ग्यारेन्टी गर्ने ठाउँै छैन।
एफडिआईको केसमा त त्यो पनि छैन, किनकि 6 महिना पनि लाग्न सक्छ, एक वर्ष पनि लाग्न सक्छ, depends on multiple factors, let's not go there. अब त्यो तर त्यसमा मैले भन्नु खोजिरहेको चाहिँ राम्रो के छ त?
त्यसमा अब
अघि हजुरले भने जस्तो राम्रो हाम्रो त्यहाँ के छ?
राम्रो चाहिँ अब लगानीलाई सुरक्षा दिन्छु भनेर रेमिटेन्स फरेन रिप्याट्रिएसनको लागि स्ट्रिक्ट राम्रो प्रोभिजनहरू छ जसले चाहिँ इन्करेजै गर्छ फरेन इन्भेस्टरलाई। त्यसबाहेक लको स्टेबलाइजेसनहरू भनौँ न, कानुन परिवर्तन भयो भने पनि त्यो कुन हदसम्म लागु हुन्छ, नयाँ जुन फेसिलिटी पाइरहेको छ चेन्ज भयो भने कुन हदसम्म लागु हुन्छ, त्यो विषयहरू, डिस्प्युटमा अलिकति इन्डिपेन्डेन्स छोडिदिएको फरेन इन्भेस्टरलाई कसरी रिजल्भ हुन्छ त्यो विषयहरू, र लगानीका क्षेत्रहरू आइडेन्टिफाई गर्ने क्रममा इक्विटी इन्भेस्टमेन्ट मात्रै होइन, अरू खालका इन्भेस्टमेन्ट हुन्छ नि, एसेटमा इन्भेस्टमेन्ट हुनसक्ला, कहिलेकाहीँ प्राइभेट इक्विटीमा इन्भेस्टमेन्ट हुनसक्ला, त्यो सबैलाई रेकगनाइज गरिदिएको चाहिँ अवस्था छ, त्यसले नगरे होइन। त्यस कारणले केही केही सुधारका विषयहरू मैले यो पनि गर्नै पर्छ। तर एट the same time हामीलाई सबभन्दा मलाई यो फरेन इन्भेस्टमेन्ट कानुनसँग, नेपालको फरेन इन्भेस्टमेन्ट लसँग अलिकति कन्सर्न लाग्ने र नेपालको फरेन इन्भेस्टमेन्ट कानुनले नबुझेको कुरा नि यो कस्तो देखिन्छ भने अप्रुभल भन्छ कि, अप्रुभल भन्छ किन भन्छ भने यो एरियामा चाहिँ फरेन इन्भेस्टमेन्ट अलाउड छैन भन्छ। अब छ भनेको फेरि किन अप्रुभल चाहियो भने होइन।
त्यही त।
अब यदि यो त्यो जहाँ चाहिँ छैन भनेको ठाउँमा चाहिँ अप्रुभल लिनु नि बरु होइन, छैन भन्ने ठाउँमा अप्रुभल चाहिने हो। यो एरियामा फरेन इन्भेस्टमेन्ट खुलेको छ तर फेरि मेरो अप्रुभल चाहिन्छ भनेपछि त्यो के हो, त्यो खुलेको कि नखोलेको हो त?
त्यो त घुमिफिरी त्यही हुन्छ जस्तो लाग्छ मलाई। चाहे त्यो यो हामी ट्याक्स सम्बन्धी कुरा गरौँ, एफडिआई सम्बन्धी कुरा गरौँ, चाहे त्यो कम्पनी रेजिस्ट्रारसँग रिलेटेड कुरा गरौँ, टेक ल्याइदिए पनि, ल ल्याइदिए पनि लास्टमा गएर ह्युमन फ्याक्टरलाई लगेर छोडिदिएको छ कि अप्रुभल भन्ने
हजुर, अप्रुभल भन्दैछ होइन। अप्रुभलको फेरि विभिन्न वर्ड हुन्छ यहाँ कानुन
डेफिनेसन छैन, प्रपर डेफिनेसन छैन भनौँ न।
डेफिनेसन त यसो भनौँ न, काहीँ त्यही शब्दलाई भनौँ न, काहीँ अनुमति पत्र भनिन्छ, काहीँ इजाजत पत्र भनिन्छ, फेरि हाम्रा देशका कानुनहरू छ, काहीँ सिफारिस भनिन्छ, अनि काहीँ यो के अरे एउटा मन्त्रालयबाट जारी हुने पत्र एउटा थप, आखिर गएर पत्र काहीँ न काहीँ चाहिसकेपछि त्यो अनुमति पत्र नै हो क्या, जेसुकै भन्यो भने शब्द कहीँबाट डकुमेन्ट निकाल्नुपर्छ भने त्यो अनुमति पत्र नै भयो होइन। अनि विभिन्न परिभाषा, विभिन्न नामाकरण भएका यस्ता पत्रहरू चाहिएपछि गभर्मेन्टको अफिस ठोकिने भयो। गभर्मेन्टको अफिस ठोकिने बित्तिकै एउटा निजी लगानीकर्ताको एङ्जाइटी बढ्छ। एङ्जाइटी किन बढ्छ भने यो पत्र जारी हुन्छ कि हुँदैन, पत्र कति दिनमा जारी हुन्छ भन्ने त्यो एङ्जाइटी नै घटाउनु पर्ने हाम्रो मुख्य उद्देश्य हो क्या कानुनको। त्यो एङ्जाइटी घटाउने बित्तिकै मलाई पनि भनौँ न केही विषयमा एङ्जाइटी भयो भने म पर्फर्म गर्न सक्दिनँ नि त होइन। त्यसरी नै त्यो फरेन इन्भेस्टरलाई पनि एङ्जाइटी भयो र प्राइभेट सेक्टरलाई एङ्जाइटी भयो भने उसले पनि पर्फर्मेन्स घट्छ उसको। त्यो एङ्जाइटी घटाउने बाटोमा हामी अगाडि बढ्नुपर्छ खास।
एज सिम्पल एज एउटा लिगल सोर्सबाट के अरे इन्भेस्टमेन्ट आइरहेछ, पैसा आइरहेछ भनौँ न, as simple as wire transfer भनौँ न, होइन त?
हजुर, हो हो
एउटा लिगल एन्टिटीबाट पैसा आइरहेछ, लिगल्ली आइरहेछ भने त it should be as easy as that होइन त एफडिआई भनेको।
त्यही त।
अनि त्यसमा चाहिने फर्दर डकुमेन्ट्सहरू के हुनसक्छ, दुई चारवटा प्रोसेस होला, एनआरबीले चेक गर्ला यो मनी लन्ड्रिङको इस्युजहरू हुनसक्छ भनेर, त्यति सिम्पल हुनुपर्ने हो।
हजुर।
तर यहाँ त नेपालमा त कम्पनीलाई कसैले युएसमा बसेको मान्छेले नेपालमा नि एउटा अर्को कम्पनी चलाइरहेछ भने सब्साइडरी भन्न पनि डराउँदो रहेछ नेपालमा त, किनकि सब्साइडरी भन्ने बित्तिकै एफडिआई ट्रिगर हुँदो रहेछ।
हो,
वेराज युएसको लले चाहिँ फेरि एउटै ओनरसिप हो भने तिम्रो सब्साइडरी हो भनेर क्लियरली भनिदिएको छ।
ट्रिगर हुन्छ भन्नु, त्यही त।
ट्याक्स त्यसरी पनि फाइल गर्छन् मान्छेले, खर्च देखाउँछ हो होइन।
हो, कन्सोलिडेटेड अकाउन्ट फाइल गर्नुपर्छ आखिर होइन, त्यही त।
त्यही भने ठिक छ दाइ, यो गफ त हामी
एफडिआईको त गफ त I think एउटा छुट्टै सेसनै चाहिन्छ एफडिआईलाई होइन।
चाहिन्छ चाहिन्छ दाइ, चाहिन्छ, मजा आउँछ गर्ने हो दाइ। अब यस्तो दाइ, आज I think हामीले मजाले गफ गऱ्यो एक राउन्ड होइन।
हजुर
अब फेरि नेक्स्ट राउन्ड सेभेन दाइले भन्नु पऱ्यो, आलोक फेरि अब यसको बारेमा बसेर एक दिन गफ गरौँ, ल कुरा गरौँ भन्नु पऱ्यो होइन।
हजुर, ल कुरा गरौँ भन्छु म।
ल कुरा गरौँ भन्नु नि त के थियो दाइ, मैले सोधे भए हुन्थ्यो, नसोधे जस्तो लाग्यो तपाईँलाई कुरा के
हजुर हजुर, त्यस्तो त होइन। I think समग्रमा सबै कुराहरू आएकै छ। अब मलाई चाहिँ I think maybe लास्टमा मैले चाहिँ सोध्न पाए हुन्थ्यो भन्ने एक दुईवटा कुराहरू छ होइन, म सोधौँ जस्तो लागेन होइन।
भन्नु। सोधु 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 दाइ, सोधु सोधु मजाले।
मलाई लाग्छ नि I think यो अडियन्सलाई यो कार्यक्रम मार्फत अगाडि बढाउँदै गर्दाखेरि हामीले जति पनि अडियन्स हुन्छ युट्युब मार्फत या पोडकास्ट मार्फत होइन, त्यो अडियन्सहरूलाई किन अहिले पनि थोरै त आयो होइन, किन अब ल फर्महरूले थोरै टेक्नोलोजीलाई या समग्रमा टेक्नोलोजीलाई किन अँगाल्नुपर्छ, त्यो अँगाल्नलाई मेरोअड्डाको प्रयास के हुनसक्छ होइन, त्यो सबै कुरामा थोरै अलिकति मलाई पनि भनौँ न मेरो ल फर्मलाई पनि इन्फ्लुएन्स होस्, मैले पनि अँगाल्नलाई मैले अगाडि बढौँ भनेर मैले केही जिज्ञासा राखेँ। आलोक,
होइन डेफिनेटली दाइ, त्यो त त्यही मैले भने हामीले जहिले के भन्छौँ भन्दा हाम्रो बोर्ड मिटिङ हुँदाखेरि पनि होइन, हामीहरू इन्टरनल टिम गफ गरेर
अलिकति इन्टरनेसनली त्यो अमेरिकाको एक्सपिरियन्सलाई पनि जोडेर नि त्यहाँ कसरी ल फर्महरूले के
हो त्यो एकदम यस्तो छ क्या दाइ। अब हामी त लिगल प्रोसेस आउटसोर्सिङमा नि काम गर्छौँ होइन, त्यो भनेको हामीहरूको युएसको युनिट जुन छ त्यो युएसको युनिटको 90% अफ the काम नेपालबाट भइरहेछ केसेसहरू नै। त्यो हामीलाई ल फर्म्सले पनि आउटसोर्स गरेको छ, हामीलाई अरू बिजनेसेसहरूले पनि आउटसोर्स गरेको छ। अनि एन्ड टु एन्ड सबै कुरा एउटा सफ्टवेयरभित्र हुन्छ कि। सो बेसिकली एउटा लयरले बिहान अफिसमा खुट्टा राखेदेखिबाट नेपालमा जति पनि फिजिकल काम गर्छ बेलुका घर जाने बेलासम्म त्यो एन्ड टु एन्ड सबै काम एउटा सफ्टवेयरभित्र छ। तपाईँले त्यो इमेल गर्नको लागि समेत तपाईँ त्यहाँबाट बाहिर निक्लिनु पर्दैन, अनि तपाईँ क्लायन्ट्सलाई इमेल समेत त्यहीँभित्रबाट गर्नुहुन्छ।
ए ओके
तपाईँले रिटेनर अग्रिमेन्ट फर्स्ट थिङ गर्ने भने क्लायन्टसँग कन्भर्सेसनमा रिटेनर अग्रिमेन्ट पठाउनु, त्यो रिटेनर अग्रिमेन्ट पनि त्यहीँभित्रबाट डेभलप हुन्छ, तपाईँको केस पनि त्यहीँभित्र ड्राफ्ट हुन्छ, तपाईँको त्यो केसको लागि चाहिने फर्म्सहरू पनि त्यहीँभित्रै हुन्छ, र त्यसपछि तपाईँको क्लायन्टलाई इन्भोइसिङ पनि त्यहीँभित्र हुन्छ, बिलिङ पनि त्यहीँभित्र हुन्छ, पेमेन्ट पनि त्यहीँभित्र हुन्छ। सो बेसिकली त्यसले तपाईँको end to end practice म्यानेजमेन्टलाई अटोमेट गरिदिएको छ होइन।
ओके
सो ल फर्म्सहरूले यस्तै यस्तै सफ्टवेयर्सहरू टन्नै छ आजकल, धेरै युज हुने सफ्टवेयर्सहरू युएसमा चाहिँ आइएनएस जुम भन्ने छ, त्यसपछि सेरेनेट भन्ने छ, यो दुइटा अलिक मेजरली युज हुने सफ्टवेयर्सहरू भयो।
ए अनि how expensive are they usually for a law firm in Nepal?
For US it's not that expensive. युएसको हिसाबले ल फर्म्सहरूले जति पैसा कमाउँछ युएसमा त्यो हिसाबले धेरै महँगो होइन, तर उनीहरूले केटर चाहिँ कसरी गर्दैछ भन्दा प्यारालिगल्सहरूले पनि युज गर्न सक्ने हिसाबले गरिदिएको छ, अरू तपाईँको एचआर डिपार्टमेन्टले पनि युज गर्ने हिसाबले, किनकि त्यहाँभित्र सबै छ कि कम्प्लायन्सको। अब यहाँ एज सिम्पल एज यो उता इम्प्लोइ अनबोर्डिङ गर्दाखेरि I-9 फर्महरू गर्नुपर्छ, त्यो I-9 फर्म्सहरू पनि त्यहीँभित्र छ।
ए
सो एचआरको लागि पनि त्यो सजिलो भइदियो।
ओके
अफर लेटर्सहरूको टेम्प्लेट्स पनि त्यहीँभित्र छ, तपाईँले आफ्नो अफर लेटर एनडिए अक्रमहरूको आफ्नो टेम्प्लेट पनि भित्र राखेर कस्टमाइज गर्न पाउनुभयो त्यहीँभित्र। सो अहिले चाहिँ अब एकदम यो ठुलो कुरा जस्तो लाग्छ नेपालमा कुरा गरिरहँदाखेरि, तर सानो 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 कुराहरूबाट चेन्जेसहरू हामीले ल्याउन खोजिरहेको छौँ। अहिले मेरोअड्डा पनि हामीले धेरै कुरा नगरेर थोरै थोरै कुरा किन गरिरहेको छौँ भन्दा पहिलो कुरा मार्केट नै रेडी छैन होइन। अनि मेरोअड्डाको थ्रुबाट हामी अलिकति युज टु बनाउनु खोजेर अब बिस्तारै हामी कन्ट्र्याक्ट अटोमेसनको कुराहरू निकाल्दैछौँ, त्यो पनि अझ पब्लिक फेसिङ होइन। अब बिस्तारै लयर्सहरूले पनि त्यसलाई युज त गर्नुहुन्छ होला, अनि गरिसकेपछि ए यो यति सजिलो रहेछ, सो let's हामी पनि युज गरेर हेरौँ यसलाई होइन, हाम्रो पनि टाइम सेभ गर्दो रहेछ यसले भन्ने होला, अथवा हाम्रो टेम्प्लेटमा कस्टमाइज गरेर दिउँ नि त हाम्रो लागि यो अटोमेसन भनेर भन्नुहुन्छ होला। सो हामीले त्यो मार्केटमा निड पनि क्रिएट गर्ने काम गरिरहेछौँ, अनि ताकि एकैचोटि ठुलो कुरा दिएर मान्छेलाई अल्मलाउन भन्दा थोरै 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 दिँदाखेरि चाहिँ बेटर हुँदो रहेछ।
ओके
सो I think यसरी जसरी तपाईँले जसरी क्वेसन रेज गरिदिनु भयो भने फेरि हामीलाई फेरि बुझाउन पनि सजिलो हुन्छ कि एकदमै कि।
हो, एक्ज्याक्टली।
अनि अर्को इन्ट्रेस्टिङ कुरा के हुन्छ भन्दा युएसको ल फर्म्समा देखिरह होइन, युएसको ल फर्म्सले कुनै एउटा पोइन्ट अफ टाइममा 300, 400, maybe even 1000 केसेसहरू लिन सक्छ। इम्प्लोइ काउन्ट हेर्नु भने नेपालको एउटा ठुलो ल फर्म्सहरू र उनीहरूको होला, हुन त उनीहरू स्टेट स्टेटमा पनि छ ठुलो फ्रागमेनहरू यिनीहरू हेर्नुभयो भने त
फ्रेगमेन्ट पनि हुन्छ अरूको अफिसहरू।
एभ्री सिङ्गल स्टेटमा होला, अझ सिटीमा होला फ्रागोमेनको खाले ल फर्महरूको लागि त होइन।
तर त्यो किन उनीहरूले त्यो लेभलको केसेसहरू लिन सक्छ भन्दाखेरि चाहिँ उनीहरूसँग टेक्नोलोजीले उनीहरूलाई हेल्प गरिरहेछ।
ए
कुनै क्लाइन्टले फोन गर्यो भने यो मेरो केसमा के भइरहेछ भन्दाखेरि म तपाईँलाई 5 मिनट 10 मिनटपछि कल गर्छु भन्नु पर्दैन कि।
ए
It's as simple as open case, क्लाइन्टको नाम हाल्नुहोस् कि तपाईँको फोन नम्बर हाल्नु कि इमेल हाल्नु कि तपाईँले उसको के हाल्नु, राइट अवे तपाईँलाई स्ट्याटस त्यहीँ अगाडि छ तपाईँको। You can send that status right away to the client's phone, होइन?
ए
Or you can just give a case status number to the client, होइन? एउटा तपाईँ केसको आइडी बनाइदिनु, ऊ जान्छ अनलाइन तपाईँको वेबसाइटमा जान्छ, उसले त्यो आइडी हाल्छ, केस स्ट्याटस ठ्याक्क उसलाई थाहा भइहाल्यो त्यहीँभित्र, होइन?
ए अँ अँ
एन्ड अफ the day त्यही सर्भिस, होइन? टेकले त इनेबल गर्ने मात्रै हो यो सर्भिसलाई। चिठी त पहिला पनि पठाइरहेको थियो भने फेसबुक किन चाहिएको थियो र, होइन? मेसेज पास गर्ने हो मात्रै। यसले चाहिँ के गर्छ भन्दा एफिसियन्सी बढाउँछ, कामहरू छिटो हुन्छ, छरितो हुन्छ र I think accountability पनि एकदमै हाई गर्छ। अब स्पेसली गभर्मेन्ट सेक्टरतिर यो आजकल त अब पहिला पहिला हामी लिगल टेक मात्रै भन्थ्यौँ, आजकल रेग टेक पनि भन्न थालिसक्यो, रेगुलेसन टेक पनि, रेगुलेसन टेकहरू पनि आउनु थालेको छ।
ओके ए
So more government regulatory अथोरिटिजहरूलाई specially help गर्ने खालको टेक्नोलोजीहरू छ।
so त्यो चाहिँ मोर गभर्मेन्टलाई। ए ए
त्यसले गर्दा चाहिँ अकाउन्टेबिलिटी र एफिसियन्सी त्यहाँ पनि बढाउँछ, लाइनहरू घटाउँछ त।
अनि यो छ नि अर्को एउटा लास्टमा यो as a from very IT अनि प्राविधिक ब्याकग्राउन्ड होइन, पृष्ठभूमिमा लयरसँग काम जोडेर काम गर्नु मजा आउँछ हो?
बहुत मजा आउँछ त। अँ, इन्ट्रेस्टिङ हुन्छ। Law and IT both use codes भन्छौँ क्या हामीले, होइन?
ए ओके, अँ बोथ युज कोड्स.
दुइटैमा कोड्स, होइन?
अँ
दुइटैमा कोड युज हुन्छ, होइन?
ओके
अनि लयर्सहरूको सोच्ने तरिका, क्रिएटिभिटी सुपर हाई हुन्छ। अब luckily got mentor like that as well, होइन? अनि त्यो यतापट्टि आइटीमा पनि सोल्युसन डेभलप गर्नु परिरहेको हुन्छ, किनकि प्रब्लम हुन्छ, यता पनि प्रब्लम हुन्छ, होइन?
अँ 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 अँ
दुइटैले सोल्युसन निकाल्ने हो जसरी पनि, होइन? त्यही लेभलको रिसर्च हुन्छ। अनि फेरि अर्को इन्ट्रेस्टिङ के हुँदो रहेछ भने दाइ, अब अलि एज हुन थाल्यो, होइन? अलिअलि जति ग्रो हुन थाल्यो नि दाइ, गाह्रो काम गर्नु मजा आउँदो रहेछ कि फेरि।
ए मेरो अगाडि त नभन। हो, त्यही हो, every time you need more challenges जस्तो लाग्छ है।
अँ, च्यालेन्जेस भएपछि मजा आउँदो रहेछ दाइ।
हो, otherwise you get mundane with the regular work होइन।
अँ, बोरिङ हुँदो रहेछ।
अँ
अनि यो च्यालेन्ज हुँदाखेरि चाहिँ बहुत मजा आइरहेछ दाइ, नडाटी भन्दाखेरि। अनि त्यही हो, यहाँ लयर्सहरूलाई यो कुरा बुझाउन पनि कति ठाउँमा गाह्रो पर्छ।
अँ
मलाई त्यो पनि इन्ट्रेस्टिङ लाग्छ। त्यो भने त मैले राम्रोसँग बुझाउन नजाने हो नि त, होइन? So I have to find a creative ways to do it भन्यो।
अँ अँ
अनि पब्लिकलाई लको बारेमा बुझाउने कुरो पनि त्यही हो।
ओके
त्यही भएर कहिले 2D एनिमेसनको भिडियो बनाएर आउँछौँ त, कहिले के गरेर आउँछौँ, होइन? त्यही हो दाइ।
Right,
Thank you so much for your time दाइ है।
ल thank you, यहीँ बिट पार्ने हो नि त। ल thank you, really enjoyed, really enjoyed, is fabulous है त, thank you.
यही ल है त, right, ल हवस् दाइ, ल next time.